सुबोध आफ्नो छोरो प्रमोदलाई काखमा राखेर टोलाइरहेको छ र छोराले बाबुको जुङ्गा मसार्दै बाबुसँग खेलिरहेको छ। अकस्मात सुबोध आफ्नो छोरालाई धेरै पढाएर एक योग्य व्यक्ति बनाउने कल्पना गर्छ। त्यत्तिकैमा प्रमोदकी आमा कोपिला कोठामा प्रवेश गर्छिन् र तरकारी पकाउने कुनै कुरा नभएको बताउँछिन्। सुबोधले आफू बजार गएर तरकारी ल्याउने कुरा गर्दै घरबाट निस्कन्छ। सुबोधले बजार गएर आफूसँग पैसा नभएको भोलि पैसा दिन्छु भन्दै तरकारी पसलमा तरकारी माग्छ, तर कुनै पनि पसलेले उधारो तरकारी दिँदैनन्। त्यसपछि सुबोध काम खोजेर पैसा कमाउने र तरकारी लिएर घर जाने निधो गर्दै कामको खोजीमा बजारभर भौतारिन्छ, तर उसले काम पाउँदैन र रित्तै हात घर फर्किन्छ। कोपिला सुबोधले तरकारी नलिई घर आएकोमा रिसाउँदै लोग्नेलाई नामर्द भन्छे। सुबोधले अब आफू नेपाल नबस्ने, विदेश गएर पैसा कमाउने बताउँछ। आफू भोलि नै विदेश जाने कुरा कोपिलालाई सुनाउँछ, तर कोपिलाले लोग्नेको विश्वास गर्दिन। सुबोध आफूले पढ्न नसकेको र कुनै सिप नभएको कारणले स्वदेशमा रोजगार नपाएको र आफ्नो श्रीमती कोपिला शिक्षित नभएको कारण बारम्बार घरमा झगडा भइरहने र आफ्नो दुःखमा कोपिलाले साथ नदिएको, बरु झन बढी कोपिलाको घोचपेचले पीडा थपेको बताउँदै मनमा नै सोध्छ। तर आफूले आफ्नो छोरालाई धेरै पढाउने, सिप सिकाउने, स्वदेशमै रोजगारमा लगाउने र एउटा शिक्षित परिवारकी छोरीलाई आफ्नो बुहारी बनाएर आफ्नो छोरो प्रमोदको सुखद जीवनको कल्पना गर्दा गर्दै निदाउँछ। बिहानको मिरमिरे उज्यालोसँगै सुबोधका आँखा खुल्छन्। बाहिर थोत्रा साइकलको चुइँ चुइँ आवाज सुन्छ र आफू पनि साइकल जस्तै थोत्रो भएको, त्यसकारण घरमा मेरै कारणले झगडाका आवाजहरू निस्कने गरेको ठान्छ। सुबोध बिस्ताराबाट जुरुक्क उठ्छ र कोपिला र छोरो प्रमोदलाई हेर्छ। उनीहरूको अझै आँखा खुलिसकेको हुँदैन। छोरो प्रमोदलाई सुस्तामा सार्छ र कोपिलालाई बिस्तारै उज्यालो भयो, उठ, म पनि जाने बेला भयो भन्छ। कोपिलाले कहाँ जाने भन्छे, सुबोधले पैसा कमाउन भन्छ। पैसा भन्ने सुन्दा बित्तिकै कोपिला खुसी हुन्छ। प्रमोद घरबाट निस्कन्छ। सहर पुग्छ अनि हवाई विमानस्थलमा प्रवेश गर्छ। उसले अरू पनि आफू जस्तै पैसाको पछि लागेर विदेश जानेको भिड देख्छ। अरूलाई परिवारका कोही छोरा, कोहीका बुवा, कोहीका दाई, कोहीका स्वास्नी छोड्न आएको देख्यो र आफूलाई एक्लो महसुस गर्यो। उसको आँखा पल्लोपट्टि एक जोडीमा पर्यो। ऊ नजिकै पुग्यो। त्यो जोडी लोग्ने स्वास्नी भएको पत्ता लाग्यो। लोग्नेले श्रीमतीलाई आफू चाँडै फर्कने, त्यसैले नरुना भन्दै सम्झायो, तर स्वास्नी झन् झन् चर्को स्वरले घुङघुङ गर्दै रुन्छे। उसले रुँदै पैसा नै सबथोक होइन, पैसा सम्पत्ति नाशवान छ भन्छे, तर लोग्नेले त्यो कुरा मान्दैन र श्रीमतीबाट बिदा हुन्छ। सबैजना हवाई जहाजमा चढे। सुबोध पनि हवाई जहाजमा चढ्यो र उसले देखेको लोग्ने मान्छे पनि हवाई जहाजमा चढ्यो। केही समयपछि जहाज उड्यो। उसले अघि देखेकी स्वास्नी मान्छेले जहाजतिर आँसु खसाल्दै हेरिरहेकी छिन्। जहाज बिस्तारै अगाडि बढ्दै गयो। त्यो स्वास्नी मान्छे बिस्तारै मधुरो दृश्य हुँदै हराई। सुबोधको मनमा कुरा खेल्न थाले। आफूलाई त कोपिलाले हाँसेर बिदा गरेको सम्झियो र त्यो स्वास्नी मान्छेले भनेको पैसा नै ठुलो होइन भनेको सम्झ्यो, तर कोपिला पैसा भन्दा बित्तिकै खुसी भएको सम्झ्यो। जहाज एउटा ठुलो विमानस्थलमा गएर रोकियो, जहाँ ठुला ठुला अत्यन्त धेरै हवाई जहाजहरू देख्यो। सबै जहाजबाट ओर्लिए। सुबोधले त्यो विमानस्थलमा थुप्रै जहाजहरू र मानिसहरूको भिडै भिड देखे पनि कहीँ कतै फोहोर देखेन। केही समयको पैदल यात्रा पश्चात एउटा ठुलो गेट आयो। त्यो गेटबाट सबैजना बाहिर निस्किरहेको देख्यो। उसले धेरैजसो अनुहारहरू नेपाली भएको पायो। ऊ पनि त्यो गेटबाट बाहिर निस्क्यो। गेटबाट बाहिर हेर्दा उसले एकदमै ठुलो सहर देख्यो र आफ्नो देशमा रहेका सम्पूर्ण सहरहरू मिलाउँदा पनि यत्रो सहर बन्न नसक्ने अनुमान गर्यो। केही समयपछि हिँड्दै जाँदा ऊ सहरको भित्रभित्र पुग्यो। ऊ जति जति भित्र गयो उसले झन् ठुला ठुला घरहरू देख्यो। ऊ हिँड्दै गयो। ऊ पत्तै नपाइकन एउटा घरको गेटभित्र प्रवेश गर्यो। त्यहाँ एउटा मान्छेले घर सफा गरिरहेको थियो। त्यो मान्छेलाई हेऱ्यो। धुलो बढाइरहेको मान्छेले नेपाली जस्तो मानेर तपाईँ भन्ने एक शब्द मात्र निकाल्यो। सुबोधले पनि हजुर भनेर एक शब्द निकाल्यो। घर सफा गरिरहेको मानिसले नेपाली रहेछ भनेर आफ्नो काम रोकेर उसँग कुराकानी गर्न थाल्यो। सुबोधले पनि आफ्नो अवस्था उसलाई बतायो र आफूले काम खोजेको तर यहाँको भाषा नजानेकोले बाटामा हिँडिरहेको र यहाँ बाटो बिराएर घरको गेटमा पस्न पुगेको बताउँदै आफूलाई काममा लगाइदिन अनुरोध गर्यो। केही समय दुवैले कुराकानी गरे र एकअर्काको समस्या एउटै भएको बताउँदै परिचय गरे। घर सफा गर्ने मान्छेले आफ्नो नाम आकाश भएको बतायो। सुबोधले पनि आफ्नो परिचय दियो।
घर सफा गरिरहेको मान्छेले सुबोधलाई आफ्नो कोठामा लग्यो र आफू यहाँ आएको 3 वर्ष पुग्न मात्र 10 दिन रहेको र आफू 10 दिनपछि नेपाल फर्कने बतायो। सुबोधले आकाशलाई काममा लगाइदिएर मात्र नेपाल फर्कन आग्रह गर्यो। आकाशले म नेपाल फर्केपछि मेरै ठाउँमा एकजना कामदार चाहिन्छ, त्यही ठाउँमा तिमीलाई लगाउन म साहुसँग अनुरोध गर्छु भन्यो। सुबोधलाई कोठामा आराम गर्न पठाएर आकाश आफ्नो काममा फर्क्यो। आकाश साँझ कामबाट कोठामा फर्कियो। सुबोधले आकाशलाई नेपालमा जताततै फोहोर भएको तर यहाँ यत्रो ठुलो सहरमा पनि फोहोर नदेखेको बतायो। त्यसको प्रत्युत्तरमा आकाशले हामी नेपालमा आफै फोहोर गर्छौँ र छोडेर हिँड्छौँ, तर यहाँ आएर हामीले पैसाको लागि सम्पूर्ण फोहोर उठाएर सफा गर्छौँ, त्यसैले यहाँ फोहोर नदेखिएको हो। यदि नेपाली यहाँ नआएमा यहाँ फोहोरै फोहोर हुने र सफा गर्ने मान्छे पैसामा अरू देशबाट ल्याउन नसक्ने बतायो। प्रकाशले साहुलाई आफू घर जान लागेको र आफ्नो ठाउँमा सुबोधलाई काम लगाउन अनुरोध गर्यो। आकाशको कुरा सुनेर साहु कामदार खोज्नै नपरेकोमा खुसी भयो। आकाशले सुबोधलाई तिम्रो काम पक्का भयो भनेर सुनायो र घर सफा गर्ने काम पनि सिकायो। आकाशले घर सफा गर्दा घरमा जडान गरिएका विद्युतीय उपकरणसँग होसियार भएर घर सफा गर्नुपर्ने, नत्र आफ्नो ज्यानै जान सक्ने जोखिम रहेको कुरा सुबोधलाई बतायो। आकाशले आफ्नो तलब बुझेर साहु तथा सुबोधसँग बिदा भएर नेपाल फर्कियो। आकाश घर फर्केपछि घर सफा गर्ने सम्पूर्ण काम सुबोधले गर्यो। सुबोधले आफूले कहिले आफ्नो घर सफा नगरेको तर यहाँ पैसाको लागि अर्काको घर सफा गरेकोमा पश्चाताप मान्यो र आफू नेपाल फर्केपछि आफ्नो छोरो प्रमोदलाई आफ्नो घर सफा गर्न सिकाउने विचार गर्यो। सुबोधले आफ्नो छोरो प्रमोदलाई सम्झियो। प्रमोदले के गरिरह होला, बिचरा प्रमोदलाई के थाहा बुबाले घर किन छोडेको भनेर। ऊ त एक नाबालक न हो, उसलाई पैसाको के मतलब, लगाउन खाना पाए भयो, उसलाई पैसा किन चाहियो र। यसरी सुबोधले काम गर्न थालेको पनि थुप्रै समय बितिसकेको थियो। उसले साहुबाट आफ्नो तलब बुझ्यो र घरमा पठायो। सुबोधले पठाएको पैसा कोपिलाले प्राप्त गरी। यता सुबोध गएपछि बल्ल कोपिलाले सुबोधको अभाव महसुस गरी उसलाई काम बासनाले सतायो। उसले पैसाभन्दा पनि काम बासनालाई महत्त्वपूर्ण ठानी। कोपिलाले सुबोधले पठाएको पैसाको प्रलोभनमा परी प्रकाशलाई आफ्नो घरमा ल्याएर राखी र कोपिलाले प्रकाशका सम्पूर्ण आवश्यकताहरू पुरा गरिदियो। तर प्रकाश एक युवक भएकोले एक दिन ऊ सहरको एउटा पसलमा काम गर्न पुग्यो र मासिक तलबबाट आफ्ना आवश्यकताहरू पुरा गर्न थाल्यो। उसलाई खाने बस्ने सम्पूर्ण व्यवस्था पसलले नै गर्यो। प्रकाश हिँडेदेखि कोपिलालाई रातभर निन्द्रा पनि लागेन र जतिखेर पनि कोपिला प्रकाशलाई सम्झेर उसँग खेलेको बसेको कल्पनामा डुब्न थाली। एक दिन कोपिलाले प्रकाश सहरको एक पसलमा काम गरेर बसेको र उसले पसलेकोमा खाने बस्ने गरेर मासिक तलबबाट आफ्नो गुजारा गरेको थाहा पाई। कोपिला सहरका प्रत्येक पसल पसलमा डुलेर प्रकाशको खोजी गरी। कोपिलाले पसल पसलमा डुल्दा डुल्दै एउटा पसलमा प्रकाशले चामल जोखिरहेको देखी। कोपिला त्यही पसलमा प्रवेश गरी। प्रकाशले कोपिलालाई पसलबाट केही चाहिन्छ कि भनेर सोधी। कोपिलाले आफू बजारमा सामान किन्न नआएको तिमीलाई लिन आएको कुरा बताई। प्रकाश आफू सहरबाट फर्केर घर नजाने त्यहाँ आफू बेकामको हुने बतायो। कोपिलाले म तिमीलाई तिमीले पसलमा काम गरेर कमाउने पैसाभन्दा बढी दिन्छु र तिमीलाई इष्टमित्रसँग आफ्नो दिदीको छोरो भनेर चिनाउँछु, जाउँ हिँडा भनी। तर प्रकाश मानेन। कोपिलाले तिमी मसँग नगए तिम्रो अगाडि म विष पिएर मर्छु भनी। प्रकाशले कोपिलाको ज्यान लिन भन्दा उसैसँग जानु नै राम्रो ठान्यो र पसलेसँग आफूले काम छोडेको बताउँदै पसलेबाट बिदा भएर कोपिलाको साथमा कोपिलाको घर फर्कियो। कोपिलाले प्रकाशलाई आफ्नो घरमा कुनै कुराको अभाव महसुस हुन नदिएर आफ्नो छोरो प्रमोदको भन्दा बढी सेवा प्रकाशलाई दिए। कोपिलाले आफ्नो लोग्ने सुबोध नआउँदासम्म प्रकाशलाई फकाएर भए पनि जसरी पनि आफ्नो घर राख्ने सोच्यो। प्रकाश बिस्तारै कोपिलालाई माया गर्दै गयो र कोपिलालाई छोडेर एक्लै बस्नै नसक्ने अवस्थामा पुग्यो। कोपिलाले पनि प्रकाशलाई प्रेमको नाटक गरी, जुन प्रेमको नाटक प्रकाशले बुझ्नै सकेन। कोपिलाले पसलेकोबाट प्रकाशलाई छुट्याएर ल्याउँदाको बाचा अनुसार प्रकाशलाई पैसा दिए, तर प्रकाशले पैसा लिएन र प्रेमको अगाडि पैसाको कुनै मूल्य हुँदैन। जसरी वास्तविक मान्छेको अगाडि मान्छेको शालिगको मूल्य हुँदैन, त्यसरी नै प्रेमको अगाडि पैसाको महत्त्व हुँदैन। पैसा भौतिक सम्पत्ति नाशवान वस्तु हुन्, तर प्रेम सधैँ जीवित रहन्छ, कहिले मर्दैन भन्छ। कोपिला आफ्नो बाचा मान्न अनुरोध गर्छे, तर प्रकाश पहिलेको बाचा कसम अहिलेको अवस्थामा काम नलाग्ने भएकोले र पहिलेको अवस्था र अहिलेको अवस्था फरक भएकोले नयाँ बाचा कसमको आवश्यक भएकोले नयाँ बाचा कसम खान कोपिलालाई अनुरोध गर्छ।
कोपिलाले तिम्रो बाचा सहजै मान्छु भन्छे। प्रकाशले कोपिलालाई हामी सधैँ सँगै हुन्छौँ, सँगै हिँड्छौँ र सँगै बाँच्नेछौँ भनेर कसम खान पठायो। कोपिलाले कसम नखाएमा प्रकाशले छोडेर जान्छ भन्ने डरले गर्दा कोपिलाले प्रकाशसँग सँगै जीवन बिताउने, सँगै बाँच्ने भनेर कसम खाई। कोपिलाको कसमले प्रकाश खुसी भयो। प्रकाशले कोपिलाको हरेक काम, हरेक भावना, हरेक आवश्यकता र हरेक चाहनामा साथ दियो। कोपिलाले प्रकाशलाई आवश्यकताभन्दा बढी ध्यान दिँदा उसले आफ्नो छोरो प्रमोदको स्याहारमा समय दिन सक्दिनथे। विद्यालयमा भर्ना भए पनि उसले राम्रो उपलब्धि हासिल गर्न सकेन। कोपिला र प्रकाश सहर जाँदा, मेला हेर्न जाँदा, घरमा रहँदा रात दिन जुनसुकै समयमा पनि एकैसाथ रहेको देख्दा इष्टमित्रले कोपिला र प्रकाशको सम्बन्धका बारेमा कुरा उठाउन थाले। एक दिन कोपिलालाई छिमेकीले प्रकाशसँगको सम्बन्ध के हो भनेर सोधे। छिमेकीलाई कोपिलाले प्रकाश आफ्नो दिदीको छोरो भएको र ऊ आफ्नो छोरो समान रहेको बताई। छिमेकीले प्रकाश र कोपिलाको अनैतिक सम्बन्ध भएको बताए, तर कोपिलाले प्रकाश आफ्नो दिदीको छोरो भएकोले ऊ छोरो समान भएको बताउँदै के आमा छोराको अनैतिक सम्बन्ध हुन सक्छ भनी छिमेकीलाई नै प्रतिप्रश्न गरी। कोपिलाको प्रतिप्रश्नको उत्तर दिन छिमेकीले सकेनन्। कोपिला घर आएर प्रकाशलाई छिमेकीसँग आफूले दिदीको छोरो भनेर बनाउन सफल भएको बताई। तर प्रकाश कोपिलासँग बस्न थालेदेखि नै प्रमोदले प्रकाशलाई अङ्कल भन्ने गरेको थियो। अब कोपिलालाई प्रकाशसँग रहेको अनैतिक सम्बन्धलाई लुकाएर राख्न छोरो प्रमोदले प्रकाशलाई अङ्कलको ठाउँमा दाजु भन्नुपर्ने बाध्यात्मक अवस्था सृजना भएकोले प्रमोदले प्रकाशलाई दाजु भन्न नसिकाउँदासम्म प्रकाश र प्रमोदलाई अरूको अगाडि भेट नगराउने उपाय सोचे। प्रकाशलाई घरमा प्रमोदले अङ्कल भनेमा पिटेर दाजु भन भन्दै पिट्छे र यदि फेरि अङ्कल भनेमा नाक कान काट्ने भनेर डर देखाइन्छे। प्रमोद बिचरा जम्मा 8 वर्षको बालक न हो। उसलाई आफ्नी आमा कोपिला र प्रकाशको सम्बन्धका बारेमा केही थाहा हुँदैन। उसले पहिलोचोटि प्रकाश घर प्रवेश गर्दा प्रकाशलाई अङ्कल भन्छ र प्रकाशलाई अङ्कल भन्ने बानी परेको छ। उसले अब प्रकाशलाई दाजु भन्न सक्दैन। प्रमोद अङ्कल भनेमा नाक कान काटिन्छ भन्ने डरले ऊ प्रकाशलाई केही नाता नभइकनै बोल्दछ र सकेसम्म नबोलेर बस्न थाल्छ। प्रमोद बिस्तारै बढ्दै जान्छ, तर पनि उसको बालपनमा परेको नाक कान काटिन्छ भन्ने डर ठुलै हुँदासम्म रहिरहन्छ। एक दिन प्रकाशसँगै पढ्ने रोहितको बुवाले प्रमोदलाई घरमा बोलाउँछन्। रोहितको बुवाले प्रमोदलाई चक्लेट दिन्छन्। प्रमोदले रोहितको बुवाले दिएको चक्लेट खायो र चक्लेट साह्रै मिठो भयो, अझै छ भनेर सोध्यो। रोहितको बुवाले तिम्रो घरमा बस्ने को हो नि भनेर सोधे, तर प्रमोदले रोहितको बुबालाई उत्तर दिएन। रोहितको बुवाले किन तिमीले चिन्दैनौ र भने। प्रमोदले चिन्छु भन्यो। अनि को हो त? प्रमोदले नाक कान काटिन्छ भन्यो, अरू केही बोलेन। प्रमोदको कुरा सुनेर रोहितको बुवा छक्क परे। उनले केही कुरा बुझेनन्। प्रमोदले रोहितले सधैँ चक्लेट खान पाउँछ, तर आफूले कहिले चक्लेट खान नपाएको, यदि आफ्नो पनि बुवा भएको भए विद्यालय छोड्न जाने, चक्लेट खान पाउने थिए भन्ने मनमा कुरा खेलाउँदै घर पुग्यो। प्रकाश र कोपिला कुरा गरिरहेका थिए। उनीहरू एक अर्कालाई अङ्कमाल गरिरहेका थिए। प्रकाशले एकचोटि मुन्टो उठाएर प्रमोदलाई हेऱ्यो। बिचरा प्रमोद प्रकाशलाई देख्ने बित्तिकै उसले नाक कान काटिन्छ भन्ने सम्झ्यो र डराएर अर्को कोठामा गयो। कोपिलाले प्रमोदलाई विद्यालयबाट आउँदा भोक लागेको छ कि भन्ने सोच्नसम्म सोच्दिनन्। प्रकाशले भोक लाग्यो भन्यो। बल्ल कोपिला हत्र हत्र गर्दै मैले त तिमीलाई भोक लागेको ख्यालै नगरी कि भनेर नास्ता बनाएर प्रकाशलाई दिइन्छे। अनि भान्सामा गएर आफूलाई एउटा भाँडोमा राख्छे। प्रमोदलाई पनि प्लेटमा राखेर दिन्छे। प्रमोदलाई भान्सामै बसेर खा भन्दै आफ्नो भाँडो लिएर प्रकाश भएको कोठामा आउँछे। सुबोधले विदेशमा धेरै समय काम गरेमा धेरै पैसा हुन्छ भनेर आफ्नो आरामको समयको ख्यालै नगरी काम गर्न थाल्यो र आफूले पठाएको पैसाले छोराले राम्रो कपडा लगाएको, कोपिला राम्रो कपडामा गहनाले चपक्कै हुँदा राम्रै देखिएको र प्रमोदले विद्यालयमा राम्ररी पढेको कल्पना गर्छे। सुबोधले फेरि पैसा पठायो। कोपिलाले लोग्नेले पठाएको सम्पूर्ण पैसा प्रकाशलाई राख्न भन्छे, तर प्रकाशले मलाई पैसा चाहिएको छैन, तिमी भए पुग्छ भन्छ। कोपिलाले सुबोध आउने थाहा नहुँदासम्म आफैले राखेर सुबोध आउने बेलामा प्रकाशलाई पैसा दिएर फकाएर घरबाट अन्यन्त्र पठाउने सोच बनाउँछे। प्रकाश कोपिलालाई आफ्नो श्रीमती झैँ सम्झिन्छ। उसले कोपिलाका हरेक काममा पहिले भन्दा बढी सघाउँछ। सुबोध आफू अब वर्ष दिनभित्र घर आउने खबर पठाउँछ। सुबोधको खबर सुन्न साथ कोपिलालाई प्रकाशलाई के गर्ने, कसरी घरबाट पठाउने होला भन्ने चिन्ता पर्न थाल्यो।
कोपिला प्रकाशले छोडोस् भन्ने उद्देश्यले प्रकाशलाई पहिलेको जस्तो व्यवहार नगरी अन्यन्त्रीको जस्तो व्यवहार गर्छे। आफ्नो पहिलेको नाटकीय प्रेमलाई चुडाएर घृणा गर्न थाल्छे। पोइको कमाइ खान नसकेकी श्रीमती र आफ्नो कमाइ खान नसकेको लोग्ने मानिस एउटै हो भन्न थाल्छे। तर प्रकाशले कोपिलालाई वास्तविक माया गरेको हुनाले उसले कोपिलालाई हृदयमा राखेर आत्मिक माया गरेको कारणले गर्दा कोपिलाले जतिसुकै घोचपेच सुनाए पनि कोपिलालाई छोडेर अन्यन्त्र जान सक्दैन। कोपिलालाई पहिलेको जस्तै माया गरिरहन्छ। सुबोधलाई साउले तलब बढाइदिने आश्वासन दिएर घर नजान अनुरोध गर्छन्। सुबोधलाई कोपिला कस्ती भई होली, छोरो कस्तो भयो होला, छोराले मलाई खोजिरहेको होला भन्ने कल्पना गर्छ। सुबोधले म यत्रो समयसम्म घरमा नजाँदा कोपिला रिसाएकी होली भनेर कोपिलालाई फोन सम्पर्क गर्छे। कोपिलालाई साउले घर नजा भनेको तथा तलब बढाइदिने बताएको बताउँछ। कोपिलाले तलब बढाइदिने सुन्ने बित्तिकै अहिले घरमा प्रमोदले पनि राम्रै पढेको र घरको अवस्था पनि राम्रो भएकोले नआउन भन्छे। बिचरा सुबोध कोपिलाले छिटो आउन भन्छे भन्ने आशमा सम्पर्क गरेको त कोपिलालाई सम्पर्क गरेपछि घर जाने आफ्नो बाटो रोकिएको ठान्छ र कोपिलालाई छोराको राम्रो ख्याल राख भन्दै केही समय आफू घर नआउने बताउँछ। कोपिला केही समय सुबोध नआउने भएपछि मन ढुक्क गराएर प्रकाशलाई घृणा गरेकी कोपिला पुनः प्रकाशलाई नाटकीय प्रेमको खेल खेल्छे र आफूले घृणा गरेको तथा चित्त दुखाएकोमा माफी देऊ भन्छे। प्रकाशले कोपिलालाई अन्तर आत्मादेखि प्रेम गर्छ, त्यसैले उसले कोपिलाको चालै नबुझी तिमीले मलाई माया गरे पनि मेरो लागि प्रेमै हो र घृणा गरे पनि म प्रेमकै रूपमा मायाकै रूपमा ग्रहण गर्छु, त्यसैले मसँग माफी मागिरहन जरुरी छैन। तिमीले बोलेका कुराहरू अरूलाई नराम्रो लाग्ला, तर मेरा लागि अरूले नराम्रा मानेका कुरा पनि राम्रै हुन्छ, किनकि म तिमीलाई प्रेम गर्छु भन्दै कोपिलाको आँखासँग आफ्नो आँखा जुदाउँछे। कोपिलाले आफू विवाहित भएर पनि तिमी अविवाहित प्रेम प्राप्त भएकोले खुसी छु भन्छे। प्रकाशले प्रेममा धन सम्पत्ति जात भात सानो ठुलो राम्रो नराम्रो विवाहित अविवाहित केही हुँदैन। प्रेमलाई न त उमेरले छेक्न सक्छ, न त स्वास्नीले लोग्नेलाई, न त लोग्नेले स्वास्नीलाई, प्रेमलाई त कसैले पनि छेक्न सक्दैन भन्छे। कोपिलाले तिमीले मलाई यति धेरै माया गर्छौ, यदि मलाई कालले लगेर म मरे भने प्रेमलाई कालले त छेक्न सक्छ नि होइन र? प्रकाशले भन्छ, तिमीले भनेको जस्तो कालले छेक्न सक्ने प्रेम वासनात्मक प्रेम हो जसलाई कालले छेक्न सक्छ, तर म तिमीलाई अन्तर आत्मादेखि हृदयदेखि प्रेम गर्छु। तिम्रो रूप यौवनलाई नभएर तिमीलाई नै प्रेम गर्छु। त्यसैले तिमी मेरो छाया बनेर जतिखेर पनि मसँगै हुन्छौ। तिमीलाई कालले लगेर तिम्रो शरीरलाई लान्छ, तिम्रो यौवनलाई लान्छ, तिम्रो रूपलाई लान्छ, तर मेरो मनभित्र तिमी बसेकी छौ मेरो छाया भएर। त्यसैले कालले मेरो छायालाई लान सक्दैन। म त अहिले पनि तिम्रो शरीरलाई प्रेम नगरेर तिमीलाई प्रेम गरेको छु, मेरो छायालाई प्रेम गरेको छु। आखिर कालले तिम्रो शरीर लैजान्छ, तिमीलाई लान सक्दैन, किनकि तिमी मेरो छाया बनेर बसेकी छौ। मैले त तिम्रो शरीरलाई प्रेम गरेको छैन, तिमीलाई प्रेम गरेको, छायासँग प्रेम गरिरहेको छु। कोपिला प्रकाशको कुरा सुनेर दङ्ग पर्छे, चकित पर्छे। आफूले त अझैसम्म प्रेम गर्नै नजानेको महसुस गर्छे र आफ्नो लोग्ने आएपछि प्रकाश मेरो शरीरलाई सुबोधलाई छोडेर मलाई आफ्नो छाया बनाएर लैजाने भयो, छायासँग प्रेम गर्ने भयो भन्दै सोच्दै लट्ठ पर्छे। मनमा नै प्रकाशको कुरा झुटो हो, छायासँग कसरी प्रेम हुन्छ भन्ने प्रश्नको उत्तर आफ्नै मनलाई सोध्छे, तर त्यसको उत्तर कोपिलाको मनले दिन सक्दैन। प्रमोद रोएको आवाज कोपिलाले सुन्छे, तर कोपिलाले त्यो आवाजको केही परवाह नै नगरी नसुने जस्तो गरी प्रकाशलाई हेरिरहन्छे र प्रकाशले भनेका कुराहरू मनमा खेलाइरहन्छे। छोरो रोएको आवाज झन्झन जोडसँग सुनिन्छ। कोपिलालाई फेरि छिमेकीले के भन्लान्, प्रमोद रोएको धेरै बेर भयो भन्दै प्रकाशलाई जाउ हिँडा भनेर ऊ घर जान्छे। प्रमोदलाई घरमा देख्थिन र कोपिलाले घरको सिँढीमा रगतै रगत देख्छे। छोरालाई नदेखेपछि छिमेकीलाई सोध्छे। छिमेकीले भर्खर अस्पताल लगेको जानकारी दिन्छन्। कोपिला हतार हतार अस्पताल पुग्छे। छोरालाई तालुमा हात राखेर मसार्न खोज्छे, तर प्रमोद कोपिलाको हात आफ्नो तालुबाट हटाउँछ र कोपिलाले आफूलाई माया नगरेको अनुभव गर्छ, किनकि उसले आफू लडेर चिच्याइरहँदा कोपिला प्रकाशको अनुहारमा लाठी जस्ती भएर वाल्लै हेरिरहेकी थिए। छोराको चिच्याहटलाई वास्ता गरेकी थिएन। कोपिलाले पनि आफ्नो छोरालाई आफूले आमाले गर्नुपर्ने माया त परै जाओस्, आमाको कर्तव्य पनि पुरा गर्न नसकेको अनुभव गरी। कोपिला अब सुबोध आउने बेला भएको, विदेशबाट उसले पठाएको पैसा पनि नबचेको, छोराको पढाइ पनि बिग्रेको र प्रकाशसँग अनैतिक सम्बन्ध गाँसेको, छिमेकमा पनि आफ्नो इज्जत नरहेको, आफ्नै कारणले गर्दा यस्तो अवस्था आएको, पैसाको सम्पत्तिको लोभमा लागेर लोग्नेलाई विदेश पठाएपछि आफ्नो घर बिग्रेको महसुस गरी अब प्रकाशसँगको सम्बन्ध अन्त्य गर्ने विचार गर्छे।
डाक्टरले प्रमोदको घाउ सफा गरेपछि औषधि लगाइदिएर पट्टीले बाँधेर पठाउँछन् र दैनिक घाउ सफा गर्न आउन सुझाव दिन्छन्। कोपिला छोराको हात समाएर घर ल्याउन खोज्छ, तर प्रमोद कोपिलाबाट आफ्नो हात फुत्काल्छ र आमाको पछि पछि घर आउँछ। कोपिलाले दैनिक रूपमा घाउ सफा गर्न छोरालाई डाक्टर कहाँ लैजान्छे र बिस्तारै प्रमोदको घाउ निको हुन्छ। सुबोधले छोराको खुट्टामा लडेर चोट लागेको खबर पायो। छोराको खबरले सुबोध एक महिनाभित्र काम छोडेर घर फर्कने निर्णय गर्न पुग्यो। सुबोधले आफ्नो छोरालाई पढाएर योग्य बनाउने र सिप सिकाएर स्वदेशमै रोजगारीमा लगाउने उद्देश्य छोराको हेरचाहमा कोपिलाले ध्यान नदिएकोले चकनाचुर हुने सोच्दै अब छोराको हेरचाह, छोराको इच्छा, छोराको क्षमता बुझेर छोरालाई सही बाटो देखाउने काम स्वयं आफैले गर्ने निर्णय गर्दछ र आफू एक महिनाभित्र घर फर्कने भनी कोपिलालाई खबर पठाउँछ। कोपिलाले सुबोधको खबर पाउन साथ अब तुरुन्तै सुबोध घर नआउँदै प्रकाशले अर्कै कुनै केटीसँग विवाह गरिदिएर घरबाट टाढा पठाउने मनमा नै विचार गर्दै मनमा अनेक कुरा खेलाउन थाल्छे। प्रकाश कोपिलाको कोठामा प्रवेश गर्छ र कोपिलाको छेउमा गएर बस्छ। कोपिलाले प्रकाशलाई तिमीसँग मैले आज महत्त्वपूर्ण कुरा गर्नु छ, जुन कुरा तिम्रो भविष्य र मेरो भविष्य दुवैको भविष्यको लागि राम्रो हुनेछ र म तिमीलाई जति सक्दो चाँडो त्यही बाटोमा लगाउन चाहन्छु भन्छे। प्रकाशले कस्तो कुरा, कस्तो निर्णय सुनाउन भन्छ। कोपिलाले प्रकाश, अब तिम्रो विवाह गर्नुपर्छ, एक महिनाभित्रै सुबोध नआउँदै जतिसक्दो चाँडो यो घर छोडेर जानुपर्ने भन्छे। प्रकाश आश्चर्यमा पर्छ, किन विवाह गर्ने? मैले त तिमीलाई आफ्नो बनाइसकेँ, तिमीलाई मैले सिन्दुर नलगाइदिए पनि, विवाह मण्डपमा नराखे पनि मनभित्र राखिसकेँ। यदि घर छोड्ने हो भने सुबोध नआउँदै तुरुन्तै घर छोड्न सक्छौँ, तर म एक्लै तिमी बिना घर छोडेर एक्लै घरबाट निस्केर जान सक्दिनँ। हामी दुवैजना एकैसाथ घर छोड्न सक्छौँ। कोपिलाले प्रकाशलाई हामी दुईको बिचमा जस्तो सम्बन्ध रहे पनि समाजको अगाडि हामी आमा छोरा हौँ, त्यसैले म तिम्रो श्रीमती बन्न सक्दिनँ, म समाजबाट भाग्न सक्दिनँ, यसै भनी। प्रकाशले समय धेरै अगाडि बढेको बताउँछ र अतीतमा तिमीले मलाई कहाँबाट कसरी किन यस घरमा ल्याएर राख्यौ, यसमा मेरो के दोष छ भन। कुनै दिन म आफ्नो जिन्दगीको यात्रा एक्लै गरिरहेको, म आफ्नै आफ्नो यात्राको ड्राइभर थिएँ, तर तिम्रै कारणले मैले मेरो जिन्दगीको यात्राको ड्राइभर तिमीलाई बनाएँ। अब मेरो जिन्दगीको यात्रालाई तिमी बाहेक कसैले गति दिन सक्दैन। मेरो यात्रालाई अगाडि बढाउने अथवा रोक्ने तिमी मात्र हौ। कोपिला प्रकाशलाई जसरी पनि घर छोडेर आफ्नो नयाँ जिन्दगीको यात्रा शुभारम्भ गर्न आग्रह गर्दछ। कोपिलाको आग्रह प्रकाशले सुन्न सक्छ, तर कोपिलालाई छोडेर कोपिला बिनाको जीवन सोच्न सक्दैन। कोपिलाले प्रकाशलाई आग्रह गर्दा गर्दै सुबोध आउने समय नजिकिँदै जान्छ, तर कोपिलाले प्रकाशलाई जति प्रयास गर्दा पनि घरबाट निकाल्न सक्दैन। कोपिलाले प्रकाशले घर छाड्न नमानेपछि प्रकाशलाई मार्नु सिवाय अर्को कुनै उपाय देख्दिन। त्यसपछि कोपिलाले प्रकाशलाई मार्ने उपाय रच्दै योजना बनाउन थाल्छ। कोपिलाले प्रकाश लोग्ने मान्छे, युवक, बल वयसको मान्छे भएकोले आफूले एक्लै मार्न नसक्ने र त्यसलाई मार्नको लागि आफ्नो अत्यन्तै मिल्ने छिमेकी साथी सबिनाको सहयोग लिने निर्णय गर्दछ। कोपिलाले एक दिन प्रकाशलाई बजारमा सामान लिन पठाउँछ र प्रमोद विद्यालय गएको समयमा दिउँसो सबिनालाई घरमा बोलाउँछ। कोपिलाले सबिनालाई आफूले बोलाउनुको सम्पूर्ण कारण बताउँछ र प्रकाशलाई मार्ने कार्यमा सहयोग गर्न अनुरोध गर्छ। सबिनाले प्रकाशलाई घरबाट फकाएर घरबाट टाढा पठाउन सल्लाह दिन्छ, तर कोपिलाले प्रकाशले आफ्नो सल्लाहलाई नमानेको र प्रकाशलाई मार्नुपर्ने आफ्नो बाध्यात्मक अवस्था रहेको बताउँछ। सबिना आफ्नो आत्माले अप्ठ्यारो महसुस गर्दा गर्दै पनि साथीको नाता छुट्ने र कोपिलाले पनि आफूलाई समस्या पर्दा सहयोग गरेको सम्झना गर्दै कोपिलालाई उक्त कार्यमा साथ दिने वचन दिन्छ। सबिनाले प्रकाश हामीभन्दा ज्यादा धेरै बलियो छ, त्यसलाई कसरी मार्न सकिन्छ भनेर कोपिलालाई प्रतिप्रश्न गर्छ। कोपिलाले पनि त्यो कुरा अप्ठ्यारो भएकोले आफूलाई झन बढी चिन्ता परेको र अरू कुनै लोग्ने मान्छेको सहयोग लिँदा पनि कुरा बाहिर जाने र ज्यान माराको रूपमा जेलमा बस्नुपर्ने समस्या आउन सक्ने खतरा देखेको बताउँछ। सबिनाले त्यसो भए के गर्ने त भनेर कोपिलालाई प्रश्न गर्छ। कोपिलाले सबिनालाई आफ्नो मनबाट अत्यन्त उपयुक्त उपाय निस्केको बताउँछ। सबिनाले कस्तो उपाय भनेर जान्न उत्सुक हुन्छ। कोपिलाले प्रकाश बजारबाट साँझ आउँदा ऊ धेरै थाकेको हुनेछ र उसलाई एकदम माया गरेको जस्तो निभ्न लागेको बत्तीको प्रकाश जसरी चहकिलो हुन्छ त्यसरी नै उसलाई अन्तिम मायाको रूपमा सकेसम्म बढी माया गरे जस्तो गर्ने, जसको कारणले प्रकाशले हामीमाथि कुनै शङ्का नगरोस्, आफूलाई मार्न थालेको कुरा पत्ता नपाओस्। त्यसपछि छोरालाई खाना खुवाएर चाँडै सुताउने, त्यसपछि छोराबाट कुनै पोल खुल्दैन। जब प्रकाश बजारबाट थाकेर आएको हुन्छ, ऊ आउँदा कुखुराको भाले काटेर मासुमा विष राखेर खुवाउने अनि त्यो विषको कारणले उसको मृत्यु हुन्छ। जब उसको मृत्यु हुन्छ त्यसपछि राति नै उसलाई कोठामा झुन्ड्याउने अनि बल्ल छिमेकीलाई प्रकाश झुन्डेको खबर दिने।
कोपिलाको कुरा सुनेर सबिना मौन रहन्छे। सबिनालाई मौन देखेर किन नबोलेकी, मेरो योजना राम्रो छैन र भनेर सबिनालाई प्रश्न गर्छे। सबिनाले दबेको स्वरमा राम्रो छ भन्छे। त्यसो भए तयारी गरौँ भनेर कोपिलाले कुखुराको भाले काट्छे र राम्रोसँग पकाउँछे। प्रकाशले रक्सी पनि खाने भएकोले प्रकाशलाई एक बोतल रक्सी ल्याएर राखिदिन्छे। विद्यालयबाट छोरा आउँछ। कोपिलाले छोरालाई सबिनाको घरमा खेल्न पठाउँछे र कोपिलाले कुखुराको मासुमा विष राखेर तयार गर्छे। साँझ पर्न थालेको अवस्थामा प्रमोद खेलेर भित्र पस्छ र केही समयको अन्तरालमा प्रकाश आउँछ। प्रकाशले गाडी नपाएको कारणले ज्यादै थाकेको र भोक लागेको बताउँछ। कोपिलाले प्रकाशलाई कोठामा आराम गर्न पठाउँछ। प्रकाश दुल्लै दुलो भएकोले हात खुट्टा मुख धुन्छ र कोठामा गई बिस्तारामा पल्टिन्छ। कोपिलाले छोरालाई भान्सामा लैजान्छ र छिटो छिटो खाना खुवाएर सुताउन लैजान्छ। प्रमोद विद्यालयबाट आएदेखि अन्ध्यारोसम्म खेलेको कारणले तुरुन्तै भुसुके निदाउँछ। सबिनाले पनि घरमा गई सबैलाई खाना खुवाएर कोपिलाको घरमा आउँछ। कोपिलाले बोतलमा रक्सी दिन्छे र रक्सी खाएपछि थकाइ मेटिन्छ भन्छे। प्रकाशलाई मासु पनि दिन्छे। प्रकाशले कोपिला र सबिनालाई पनि मासु खान आग्रह गर्छ। सबिनाले आफूलाई ज्वरो आएको बताउँदै मासु खान अस्वीकार गर्छे। कोपिलाले पनि आफूलाई दिउँसैबाट पेट दुखेको र पेट दुख्न छोडेमा केही समयपछि खाने कुरा गर्छे। प्रकाश कोपिला र सबिनाको अनुहारमा हेर्दै आफ्नो भोक मेट्न छिटो छिटो मासु र रक्सी खाँदै जान्छ। कोपिलाले प्रकाशलाई उक्साउँदै सबै मासु नखाएमा आफू रिसाउने बताउँछे। प्रकाशले कोपिलाले आफूलाई धेरै माया गर्छे भन्दै सबै मासु र एक बोतल रक्सी सिद्ध्याउँछ। केही समयपछि प्रकाशलाई विषले आक्रमण गर्न थाल्छ र एक्कासी पल्टिएर आँतिन थाल्छ। कोपिलाले प्रकाशको टाउको आफ्नो काखमा राखेर केही हुँदैन भनेर प्रकाशलाई थुमथुम्याउँछ। प्रकाशले जोड जोडसँग खुट्टा र हात फाल्छ र झन्झन आँतिन थाल्छ। प्रकाश आँतिएर ढोका खोलेर भाग्न थाल्छ। कोपिलाले बाहिर अँध्यारो छ भनेर प्रकाशलाई रोक्न खोज्छे र सबिनाले ढोकामा चुकुल लगाउँछे। प्रकाशले ढोकामा टाउको ठोक्छ र पल्टिन्छ र मुखबाट फेज निकाल्छ। प्रकाश विषले गर्दा बेहोस जस्तो भएर पल्टिन्छ। कोपिलाले डोरी प्रकाशको घाँटीमा लगाउँछे र घाँटीमा एकदम जोडसँग डोरी कस्छे। बिस्तारै प्रकाशले कोपिलाको अनुहारमा हेर्छ र आफ्नो प्राण त्याग गर्छ। कोपिला आँतिन थाल्छे र पङ्खा लगाउने छडमा डोरी झुन्ड्याएर प्रकाशको शरीरलाई सबिना र कोपिलाले उठाउँछन् र डोरी तानेर प्रकाश आफै झुन्डिएर मरेको भन्ने पार्न डोरी कस्छन् र प्रकाशको लासलाई एकटकसँग हेर्छन्। कोपिलाले आफू सफल भएको सम्झिन्छे भने सबिनाले आफूले गलत साथीको सङ्गत गरेको कारण प्रकाशको हत्यामा संलग्न हुन पुगेकोमा पश्चाताप गर्छे। सबिनाले अब के गर्ने भनेर कोपिलालाई आँतिँदै सोध्छे। कोपिलाले अब दुवैजना चिच्याउँदै छिमेकीमा गुहार माग्ने र प्रकाश झुन्डिएर मर्यो भन्ने भन्छे। दुवैजना राति एक्कासी चिच्याउँदै गुहार गुहार गर्दै घरबाट बाहिर निस्कन्छन्। छिमेकीहरू गुहार गुहारको आवाज सुनेर हतार हतार गर्दै सबिनाको घरमा मान्छेहरूको भिडभाड हुन्छ। प्रकाशको खुट्टाले भुइँमा अलिअलि छोएको देखेर धेरैजसो मानिसले प्रकाश आफै नझुन्डिएर उनीहरूले नै मारेर झुन्ड्याएको भन्दै एक आपसमा खासखुस कुरा गर्छन्। बिस्तारै उज्यालो हुन थाल्छ र प्रहरी कार्यालयमा घटनाको खबर पुगेपछि प्रहरी कार्यालयबाट प्रहरीहरू आउँछन् र प्रकाश झुन्डिएको डोरी, प्रकाशको उचाइ सबै कुरा नापेर प्रकाशको घाँटीमा अड्डिएको डोरी काट्छन्। प्रकाशको लास कोठामा लम्पसार परेर सुतिरहेको हुन्छ। प्रहरीले प्रकाशको लासलाई पोस्टमार्टम गर्नको लागि लैजान गाडीको व्यवस्था गर्छन् र अनुसन्धानको लागि भन्दै कोपिला र सबिनालाई प्रहरी कार्यालयमा लैजान्छन्। प्रहरी कार्यालयमा प्रकाशको लास पुर्याइन्छ र प्रहरी हवलदारले कार्यालयको प्रमुख अविनाशलाई प्रकाशको लास आएको बताउँछ। अविनाशले आफूले चिनेको अस्पतालमा प्रकाशको लासलाई पोस्टमार्टम गर्न निर्देशन दिन्छ। अविनाशको निर्देशन अनुसार उक्त अस्पतालमा डाक्टरले प्रकाशको लासलाई पोस्टमार्टम गर्छ र सम्पूर्ण शरीरको जाँच गर्छ र प्रकाश विष खाएर मरेको रिपोर्ट निकाल्छ। डाक्टरले अविनाशलाई फोन गरेर प्रकाश विष खाएको कारणले मरेको बताउँछ। अविनाशले रिपोर्ट गोप्य राख्न अनुरोध गर्दै फोन काट्छ र बाहिर प्रकाशको लासलाई दाह संस्कार गर्न कुरेर बसेका मानिसहरूलाई प्रकाशको रिपोर्ट केही समयपछि प्रहरी कार्यालयमा पुग्छ, तपाईँको लासलाई प्रहरी कार्यालयमा लैजानुहोस् भन्छ। एक समूहले प्रकाशको लासलाई गाडीमा राखेर प्रहरी कार्यालयमा लैजान्छन्। प्रहरी कार्यालयमा पुगेपछि अविनाशले तपाईँको रिपोर्ट पछि पाउनुहुन्छ, घटनाको अनुसन्धानको लागि सबिना र कोपिलालाई थुनामा राख्न आदेश दिँदै तपाईँहरू आफ्नो लासलाई दाह संस्कारको लागि लास लैजान सक्नुहुन्छ भन्ने कुरा गर्छ। एउटा समूहले प्रकाशको लासलाई परम्पराअनुसार अन्तिम दाह संस्कार गरेर घर फर्कन्छन्। इष्टमित्रले कोपिला र सबिनाले प्रकाशलाई मारेको कुरामा कुरा मिलाउँदै प्रहरीले ठिक गरेको भन्दै अविनाशको प्रशंसा गर्दछन्।
सुबोध विदेशबाट घर फर्किन्छ। सुबोध घर आएपछि आफ्नो घरमा ताल्चा मारेको देखेर आश्चर्यमा पर्दै छिमेकीलाई कोपिला ताल्चा मारेर कहाँ गए कि, के कोपिलालाई त सन्चै छ, के प्रमोदलाई त ठिक छ भन्दै एकाएक प्रश्न गर्छ। छिमेकीले सुबोधले सोधेको एउटा पनि प्रश्नको उत्तर दिन सक्दैनन्। वरिपरि सुबोध आएको हल्ला फैलिन्छ। धेरैजसोले बिचरा सुबोधले अब के गर्ने होला भन्दै कुरा खेलाउँछन्। एउटा प्रमोदसँगै पढ्ने सम्राटले तिम्रो बुवा आउनुभएको छ भन्छ। प्रमोदले कहाँ भनेर सम्राटलाई सोध्छ। सम्राटले तिम्रो घर भन्छ। प्रमोद बाबा बाबा भन्दै दौडिँदै घर पुगेर सुबोधको खुट्टा समाउँछ। सुबोधले आफ्नो छोरो प्रमोदलाई उचाल्छ र काखमा राखेर छोराको अवस्था देखेर बरबर्ती आँसु खसाल्छ। इष्टमित्रले जिल्ला परेर सुबोध र प्रमोदलाई हेरिरहन्छन्। सुबोधले छोरासित आमा खोइ भनेर प्रश्न गर्छ। प्रमोदले आमालाई प्रहरीले लगेको बताउँछ। सुबोधले कहिले हो बाबु भनेर प्रश्न गरेपछि बल्ल इष्टमित्रले सम्पूर्ण घटनाको बारेमा बताउँछन्। सुबोध आफूले घर छोडेर विदेश जानुले नै परिवार बिग्रिएको, आफ्नो छोरालाई राम्रो बनाउने सपना बेकारको भएको महसुस गर्दै छटपटाउन थाल्छ र सकेसम्मको आफ्नो आँखाबाट आँसु नखसोस् भनेर बल गर्छ। ऊ अरूलाई आफ्नो दुःख देखाउन खोज्दैन र यता जाउँ कि उता जाउँ गर्छ। सुबोधको छिमेकी गगनले साँचो मसँग छ, आज हाम्रै घर बस्नुहोस् भनेर अनुरोध गर्छ। सुबोध आफ्नै घरमा बस्ने निधो गरेर साँचो माग्छ र ताल्चा खोल्छ। सबैजना बिस्तारै आफआफ्नो घरतर्फ लाग्छन्। सुबोधको घरमा सुनसान हुन्छ। प्रमोद बाबा आएको खुसीमा देखिन्छ र आमा प्रहरी दाईसँग जानुभएको छ, तपाईँ आएको खबर पाएपछि भोलि नै आउनुहुन्छ भन्छ। सुबोध आफूले छोरालाई ल्याएको लुगा मिठाई खेलाउन दिन्छ। प्रमोद असाध्यै खुसी हुन्छ। सुबोध अब आफू कोपिलाको नभएको तर छोराको स्याहार सुसार गरेर छोराकै लागि मात्र बाँच्ने अठोट गर्दै कोपिलालाई जेलभित्र भेट्न नजाने सोच्दै छोरालाई सुमसुम्याउँदै बिस्तारामा पल्टिन्छ। प्रमोद बाबाको आगमनले अत्यन्तै खुसी हुँदै रमाउँदा रमाउँदै निदाउँछ। बिहान हुन्छ, सबैतिर आवाज आउन थाल्छ। प्रमोद पनि उठ्छ र बाबा उठ्नुहोस् के, तपाईँलाई सन्चो छैन र भन्छ। जवाफमा सुबोधले सन्चै छ भन्छ। प्रमोदले आमा आज आउनुहुन्छ भनेर बाबालाई भन्दै जान्छ। सुबोधलाई झन्झन पीडाले सताउँदै जान्छ। सुबोध आफू केही खाँदैन तर प्रमोदलाई खुवाएर विद्यालय समयमै पठाउँछ र ऊ आउँदा नास्ता पनि तयार गरेर राखिदिन्छ। प्रमोद नयाँ झोला, नयाँ खेलाउना, नयाँ कपडाले गर्दा खुसी हुँदा हुँदै दिन बिताउँछ। सुबोधले प्रमोदलाई सँगै सुताउन लैजान्छ। प्रमोदले बिस्तारामा आमाको रुमाल देख्छ र आमालाई सम्झिन्छ। बाबा, आमा हामीसँग रिसाएर हो नआएको, भोलि तपाईँले फकाएर ल्याउनुहोस् न है, म कहिले आमालाई दुःख दिन्न। प्रमोदको यो बाणीले सुबोधलाई अब अर्को फसाद पर्छ। यो केटालाई अब कसरी आमाको माया गर्ने, फेरि कसरी त्यो हत्यारा पापिनी नकर्तीलाई लिएर आउने र कसरी जेलबाट निकाल्ने। ऊ हत्यारा भए पनि प्रमोदकी आमा हो। बिचरा प्रमोदलाई के थाहा ऊ कसरी र के कामले प्रहरीसँग गई। मैले अब मिलेसम्म कोपिलालाई छोराको इच्छा पुरा गर्न पनि उसलाई लिएर आउनुपर्छ, तर मैले कसरी कानुनलाई मिच्न सक्छु? यो बालकलाई कानुन के थाहा भन्दै अनेक कुरा मनमा खेलाउँदा खेलाउँदै निदाउँछ। बिहान हुन्छ, सुबोध उठ्छ र आफ्नो निदाइरहेको छोरो प्रमोदलाई मसार्छ र त कति अभागी रहेछस् छोरा, सानै छँदा पैसाको लोभमा र स्वास्नीको इच्छा पुरा गर्न म विदेश गएँ, त्यसपछि तैँले बाबुको माया पाउन सकिनस् र जब बाबाको माया पाउने बेला भयो तेरी आमाले प्रकाशको हत्या गरेर जेलमा पुगी, त अभागी रहेछस् छोरा, त अभागी रहेछस् भन्छ। प्रमोद उठ्ला भनेर आफ्नो हात उठाउँछ। सुबोधले हातमुख धोएर प्रमोदको लागि नास्ता तयार गर्छ। प्रमोद पनि उठ्छ, हातमुख धुन्छ र नास्ता खान्छ। प्रमोदले विद्यालयको गृहकार्य गर्छ र केही समय पढ्छ। बिहानको 9 बजिसकेको हुन्छ। सुबोध हतार हतार गर्दै प्रमोदलाई खाना खान बोलाउँछ, खाना खुवाउँछ, कपडा लगाइदिन्छ र विद्यालय पठाउँछ। आफू खाना खान बस्छ तर खाना मिठो हुँदैन र त्यही छोराको बाणी बोली आमालाई फकाएर ल्याउनुहोस् भन्ने कुरा सम्झन्छ। सुबोध सरासर प्रहरी कार्यालयमा जान्छ। प्रहरी जवानलाई आफू कोपिलालाई भेट्न आएको बताउँछ। प्रहरी सिपाहीले कार्यालय प्रमुख अविनाशलाई खबर गर्छ। अविनाशले कोठामा यतै पठाइदिए भन्छ। प्रहरीले त्यही खबर सुबोधलाई पुर्याउँछ। सुबोध अविनाशको कोठामा जान्छ, नमस्कार गर्छ। अविनाशले के भयो, किन आउनु भएको भन्छ। सुबोधले आफ्नो सम्पूर्ण घटनाक्रम बताउँछ र ऊ हत्यारा हो, ऊ मेरो नजरमा मरिसकी, अब मसँग उसको छाया मात्र छ, जुन छाया पवित्र छ, तर मेरो छोरो बालकले आमा भनेर सतायो, उसको नजरमा ऊ आमा हो, हत्यारा होइन र उसलाई न त हत्या न त कानुन, उसले मात्र आमा जानेको छ। त्यसैले म जसरी भए पनि बालकले आमाको माया पाओस्, उसलाई आमाको अभावको महसुस नहोस् भन्ने मेरो चाहना कसरी पुरा हुन सक्छ भनेर सल्लाह लिन आएको हुँ भन्छ।
जवाफमा अविनाशले यदि तपाईँले 3 लाख दिनुभयो भने कोपिलालाई जेलबाट निकाल्न सक्नुहुन्छ र बालकलाई आफ्नै घरमा आमाको माया दिन सक्नुहुन्छ भन्छ। सुबोधले एक्कासी हत्यारा बस्ने जेल हो, यदि म कोपिलालाई यहाँबाट निकालेर घर लगेपछि मेरो घर पनि जेलै हुन्छ। म प्रमोदलाई यही आमासँग छोड्छु र बेला बखत उसलाई चाहिने सम्पूर्ण सामान पुर्याउन आउँछु भन्छ। सुबोधको कुरा सुनेर बालकलाई जेलमा राख्न नियमले दिँदैन। यदि राखे पनि उसलाई मनोवैज्ञानिक असर पुग्छ। असर भन्ने शब्द सुन्न साथ सुबोध तर्सिन्छ, अझ त्यो पनि छोरो प्रमोदलाई। म उसलाई कुनै पनि असर पर्न दिन्न, त्यसो भए के गर्नुहुन्छ भन्दै अविनाश रिसाएको जस्तो गर्छ। सुबोध बिचराले तपाईँ के भन्नुहुन्छ त्यही गर्छु भन्छ। अविनाशले पहिले 3 लाख दिनुहोस् अनि लैजानुहोस् भन्ने कुरा दोहोऱ्याउँछ। सुबोध मन्जुर हुन्छ। अविनाशले अस्पतालको डाक्टरलाई फोन गर्छ। डाक्टर, तपाईँले 1 लाख पाउनुहुन्छ, तुरुन्तै पहिले गोप्य राखिएको रिपोर्टलाई बदलेर मानसिक असन्तुलन भएको रिपोर्ट पठाउनुहोस् भन्ने निर्देशन दिन्छ। डाक्टरले हतार हतार गर्दै गोप्य रिपोर्टलाई बदलेर मानसिक असन्तुलन भएको रिपोर्ट तयार गरी प्रहरी कार्यालयमा पठाउँछ। अविनाशले अनुसन्धानमा कोपिला र सबिनाको कुनै संलग्नता नदेखिएको कारणले थुनामुक्त गर्ने आदेश प्रहरी सिपाहीलाई दिन्छ। प्रहरीले कोपिला र सबिनालाई जेलबाट निकाल्छ। सुबोधको मनमा पशुलाई पो किनबेच हुन्छ, के कोपिला पशु हो र? अह होइन, फेरि ऊ कसरी मान्छे हो, उसलाई मैले 3 लाखमा किनेको छु। हो, यो न मानिस न पशु बीचको के जात हो, खै थाहै भएन जस्ता अनेक कुरा खेलाउँदै कोपिलालाई घर लिएर आउँछ। प्रमोद कोपिलाको आगमनले असाध्यै खुसी हुन्छ। कोपिलालाई दैनिक जसो इष्टमित्रले प्रकाशको हत्यारा भन्ने घोचपेच सुनाउँछन्। यस्तै घोचपेच सुन्दा सुन्दै 1 महिना बित्छ। एक दिन कोपिलाले अब यो ठाउँ छोडेर सम्पर्कविहीन भएर बस्ने निदो गर्छे र ऊ धेरै टाढाको मान्छेसँग पहिला जान्छे। कोपिलाले छोडेर अन्तै गएपछि प्रमोद साह्रै दुखित हुन्छ। सुबोधले मनमा नै सोध्छ, कोपिला हत्यारा नै हो, तर पनि मैले आफ्नो छोरालाई खुसी पार्न उसलाई जेलबाट निकालेँ। ऊ प्रहरीको घेराबन्दीको जेलबाट त पैसाको बलमा निस्की, तर उसलाई समाजले हत्याराकै रूपमा लिएका थिए। ऊ सिङ्गो समाजकै नजरमा हत्यारा थिए र उसको लागि समाज नै जेल थियो, किनकि ऊ हत्यारा हो। फेरि मैले जति लाख खर्च गरे पनि उसलाई समाजको जेलबाट निकाल्न कहाँ सक्थेँ र? फेरि म पैसाको बलमा उसलाई समाजको नजरमा हत्यारा होइन कोपिला भनेर कसरी प्रमाणित गर्न सक्थेँ? ऊ वास्तवमा हत्यारा नै हो। मैले पैसाको आडमा अविनाश र डाक्टर पैसाको प्रलोभनमा परेर कागजमा कोपिलालाई हत्यारा होइन भन्ने प्रमाणित गरेँ, तर पनि कागज र यथार्थ धेरै फरक कुरा हो। दिनहरू बित्दै जान्छन्। प्रमोद पनि बिस्तारै बढ्दै जान्छ। समाजका व्यक्तिहरू छरछिमेकीले सुबोधलाई अर्को विवाह गर्न सल्लाह दिन्छन्। सुबोध भने प्रमोदले दुःख पाउँछ र मलाई पनि श्रीमतीको लेखामै रहनेछ, किनकि मैले विवाह गरे पनि छोरा काखमा भए पनि श्रीमती मेरो साथमा छैन भन्दै टार्छ। सुबोधलाई प्रमोदको स्याहार सुसार गर्न गाह्रो हुन थाल्छ। प्रमोदले बारम्बार आमा कहिले आउनुहुन्छ भन्ने प्रश्न गर्छ, जुन प्रश्नको उत्तर सुबोधले दिन सक्दैन। सुबोध, यदि मैले कोपिलालाई 3 लाख तिरेर जेलबाट ननिकालेको भए प्रमोदको जवाफमा 20 वर्षपछि भन्न सक्थेँ, तर कोपिला अन्तै गई, मसँग सम्पर्क तोडी, अब ऊ कहिले आउँछ जुन कुरा मलाई पनि थाहा छैन र जुन प्रश्नले सुबोधको मुटुको घाउ झन कोट्याउँछ। फेरि बिचरा प्रमोदलाई के थाहा मेरो प्रश्नले बाबुको मुटुमा चोट पर्छ भन्ने। त्यसैले उसले बारम्बार यही प्रश्न गर्छ, किनकि उसको प्रश्नमा बाबुले वास्ता गर्दैनन्, उत्तर दिन सक्दैनन्। सुबोध प्रमोदको हेरचाह गर्न असजिलो भएको र छिमेकीले पनि बारम्बार गरेको अनुरोधलाई मनन गर्दै दोस्रो विवाह गर्न पुग्छ। केही दिन त प्रमोद आफ्नो घरमा सानी आमाको प्रवेशले खुसी हुन्छ र सानी आमाले पनि प्रमोदलाई राम्रै व्यवहार गर्दै जान्छन्। सुबोधको जीवनशैली पनि केही सुखी हुँदै जान्छ। 2 वर्षपछि प्रमोदकी सानी आमाको कोखबाट एक छोराको जन्म हुन्छ। प्रमोदले भाइ पाएकोमा गर्व गर्छ। फेरि 3 वर्षको अन्तरालमा प्रमोदको सानी आमाको कोखबाट अर्को छोरो जन्मिन्छ। समय बित्दै जान्छ। प्रमोदकी सानी आमाले आफ्ना 2 छोरा र प्रमोदलाई भेदभाव गर्न थाल्छिन्। त्यही चोटले प्रमोदलाई मानसिक असर देखिन्छ। ऊ पनि लगभग 14 वर्षको पुगिसकेको हुन्छ। ऊ परिवारबाट माया नपाएकै कारणले कुलतमा फस्छ। उसको लागि चुरोट, खैनी, रक्सी, गाँजा, सुर्तीजन्य सामान सामान्य खाना जस्तै लाग्छ र ऊ कुलतमा सहारा बनाउँदै दिन बिताउँदै जान्छ। एक दिन ऊ आपराधिक समूहमा प्रवेश गर्छ। उसले त्यहाँ बन्दुक पड्काउन, मान्छेको हत्या गर्न, जबरजस्ती पैसा लुट्न सिक्छ। उसलाई अब अर्काको ज्यान लिन कुनै डर लाग्दैन। ऊ पुलिस प्रशासनको आँखा छलेर मान्छेलाई धम्क्याउने, लुट्ने र मार्ने जस्ता कार्यमा संलग्न हुन्छ। यसैगरी दिनहरू बित्दै जाँदा जाँदै आपराधिक सङ्गठनको नायकले सरकारसँग वार्तामा जान्छ। सरकारले उसलाई पैसाकै प्रलोभनमा सेवा सुविधा दिने आश्वासन दिएर आपराधिक क्रियाकलाप बन्द गर्न सहमति जनाउँछ। त्यसपछि आपराधिक सङ्गठनको क्रियाकलाप पूर्ण रूपमा बन्द हुन्छ।
प्रमोदको अब सङ्गठनमा कुनै काम हुँदैन। त्यसपछि ऊ बसमा खलासीको काम गर्न थाल्छ। उसले बसमा खलासीको काम गर्दै त्यहाँबाट आएको पैसा कुलतमा खर्च गर्छ र बाँकी रहेको पैसा बचाएर बस किन्ने सपनाको लागि बचत गर्छ। प्रमोद आमाको माया नपाएको कारणले गर्दा उसले स्त्रीलाई, नारीलाई भोग्याको रूपमा लिन्छ र नारीलाई आफ्नो स्वार्थ पुरा गर्ने साधन मात्र सम्झिन्छ। त्यसैले ऊ राम्रा केटी आफ्नो बसमा चढे भने तिनीहरूसँग पैसा नलिने, सँगै बस्ने गर्न थाल्छ। यस्तै बानीको कारण धेरैसम्म पनि बसले राम्रो आम्दानी दिन नसकेको कारणले गर्दा बसको साहुले प्रमोदलाई बसको खलासीबाट निकालिदिन्छन्। प्रमोदले पहिला लुटेर जम्मा गरेको केही पैसा र बसको खलासी हुँदा बचत गरेको पैसाले आफ्नै बस किन्ने विचार गर्छ, तर पैसाले पुग्दैन। अब ऊ केही ऋण खोजेर भए पनि बस किन्ने निर्णय गर्छ। प्रमोदले केही पैसा ऋण खोजेर र केही आफूसँग भएको पैसाबाट नयाँ बस किन्छ र बसको कन्ड्याक्टर र खलासी दुवै काम आफूले सम्हालेर बसमा हिँड्न थाल्छ। प्रमोदले धेरै समयपछि अकस्मात आफ्नो घर, आफ्नो बाबु र आफ्नो सानी आमा र दुई भाइहरू सम्झिन्छ। म यत्रो समयसम्म रक्सी, पुकार र सुर्तीलाई साथी बनाएर जीवन धान्ने आधार बनाएर घरदेखि छुट्टिएर बसेको 12 वर्ष भएछ। यत्रो 12 वर्ष हुँदासम्म मलाई रक्सी, पुकार र सुर्तीले एक्लो भएको महसुस हुनै दिएन। अब यत्रो वर्षपछि म कसरी घर जाने भन्दै मनमा कुरा खेलाउन थाल्छ। प्रमोदले एक हप्ताभित्रै समय मिलाएर घर जाने निर्णय गर्छ। प्रमोद घर सम्झिँदा बित्तिकै डराउन थाल्छ। यत्रो समयमा घर जाँदा मलाई अरूले के भन्ने होलान् भन्दै मनलाई झन्झन भारी बनाउँदै जान्छ। प्रमोद भारी मनलाई बोकेर घर जाने साइद गर्छ। प्रमोद मनमा अनेक कुरा खेलाउँदा खेलाउँदै घर पुग्छ। प्रमोद घर जाँदा उसलाई कसैले पनि चिन्न सक्दैनन्। सुबोध बिरामी भएर बिस्तारामा लडिरहेको हुन्छ। प्रमोद सरासर बाबुको कोठामा प्रवेश गर्छ र बाबा, म छोरो प्रमोद भनेर खुट्टा समाउँछ। सुबोधले बरबर्ती आँसु खसाल्छ। प्रमोद बाबुको छेउमै बस्छ। क्रमशः त्यस कोठामा को रहेछ भन्दै प्रमोदकी सौतेनी आमा र दुई छोरा प्रवेश गर्छन्। सौतेनी आमाले नचिनेर को हो तिमी भनेर प्रश्न गर्छिन्। प्रमोद केही बोल्दैन। सुबोधले केही समयपछि दबेको स्वरमा छोरो प्रमोद चिनिनस् भन्छ। प्रमोदले सौतेनी आमालाई ढोग गर्छ। सौतेनी आमा मनमा नै आपराधिक सङ्गठनमा गएपछि मरेको होला भनेको त जिउँदै आएछ, यत्रो समयपछि पक्कै बाबुको सम्पत्ति खोज्न आएको होला भन्दै रिसाउँदै भान्सामा जान्छे। ऊ भान्सामा पनि बस्न सक्दिन र छटपटिँदै फेरि प्रमोद र सुबोध भएको कोठामा आएर एक छेउमा बस्छे। प्रमोदले सौतेनी आमालाई आफू भोलि नै फर्किने र जाँदा बाबुलाई औषधि गर्न सँगै लैजाने बताउँछ। प्रमोदले भोलि नै घरबाट जाने कुरा निकालेपछि बल्ल सौतेनी आमाले प्रमोदसँग तिम्रो हालखबर के छ, यत्रो समयसम्म कसरी घर बिर्सेर बस्यौ भनेर सोध्छे। जवाफमा प्रमोदले बितेको कुरा बित्यो, बितेको कुराले किन बाँकी जीवनलाई दुखी बनाउने, अहिले चाहिँ एउटा बस किनेको छु, जीवन राम्रै चलेको छ, त्यसैमा कन्डक्टरको काम आफै गरिरहेको छु। प्रमोदको कुरा सौतेनी आमालाई पत्ता लाग्दैन र बस कहाँ छ भन्छे। प्रमोदले साँझ यही आउँछ भन्छ। केही समयपछि बसको हर्न सुनिन्छ। प्रमोद बाहिर निस्कन्छ र बस ड्राइभरले प्रमोदलाई देखेपछि बस रोक्छ। ड्राइभर प्रमोदको पछि पछि आउँछ। प्रमोद सुबोधको छेउमै बस्छ र ड्राइभरलाई खाली कोठा बताइदिन सौतेनी आमालाई प्रमोदले अनुरोध गर्छ। ड्राइभर खाली कोठामा जान्छ र आराम गर्छ। सौतेनी आमाले खाना तयार गर्न थाल्छिन्। सुबोध र प्रमोद गफ गर्दै जान्छन्। सुबोधले विगतको कुरा सबै प्रमोदलाई बताउँदै जान्छ। प्रमोद सुन्दै जान्छ। सुबोधले म अभागी रहेछु भन्दै रुन थाल्छ। प्रमोदले किन बाबा भन्ने प्रश्न गर्छ। कुनै समय म हत्याराको श्रीमान थिएँ र फेरि अपराधीको बाबु बने, अब भन म भन्दा अर्को को अभागी हुन सक्छ भन छोरा। प्रमोदले बितेका कुरा बिते, अब आउने कुरा सोच्नुहोस्, अब पछुताएर आफूलाई दुखी नबनाउनुहोस्, बगेको पानीलाई फेरि फर्काउन सकिन्न, त्यसैले आउने पानीलाई रोक्नुहोस्, बगेर गएको पानी सम्झेर आफूलाई दुखी नबनाउनुहोस्। यसै समयमा प्रमोदकी सौतिनी आमाले खाना खान बोलाउँछिन्। प्रमोदले बाबुलाई डोर्याउँदै भान्सामा पुग्छ। ड्राइभर पनि भान्सामा पुग्छ। सबैले एकसाथ खाना खाएर सुत्न जान्छन्। बिहान सबेरै उठेर सौतिनी आमाले नास्ता तयार गर्छे र सबैलाई बोलाउँछे। सुबोध बिरामी भएको र बाटामा गाडी लाग्ने कारण बताउँदै नास्ता लिन अस्वीकार गर्छ। अरू सबैले नास्ता चिया लिन्छन्। प्रमोदले बाबुलाई बसमा चढाउँछ र सबैलाई बिदाईका हात हलाउँछ। बस अगाडि बढ्छ र सबै बिस्तारै टाढा टाढा हुँदै हराउँदै जान्छन्। प्रमोदले गाडी रोक्छ र बाबुलाई यहीँबाट अस्पताल गइन्छ भनेर बाटो बताउँछ र बाबुसँग बिदा भएर गाडीमा ढ्यापढ्याप हान्छ र ड्राइभरले आवाजसँगै गाडी अगाडि बढाउँछ।
सुबोधलाई एकदमै पेट दुख्छ। दुखाइसँगै सुबोध बाटोमा थचक्क बस्छ। सुबोधले बाटोमा आवत जावत गर्ने मान्छेलाई हेर्छ। कसैले सहयोग गर्छ कि भन्ने आश गर्दै हेर्छ, तर कसैले उसलाई ध्यानै दिँदैनन्। परबाट एकजना युवक सुबोधतिरै आएको देख्छ। सुबोधले एक टकसित हेर्छ। युवकले पनि सुबोधलाई हेर्दै आउँछ। सुबोधले युवकको पोसाकलाई हेर्छ। पोसाक साधारण तर मिलेको देख्छ। सुबोधलाई युवकको हिँडाइ, लगाएको लुगा सबै राम्रो लाग्छ र एकहोरो युवकलाई हेरिरहन्छ। युवकले बुढो मान्छे थचक्क भुइँमा बसेको र मलिन अनुहार देखेर के भएको रहेछ भन्ने सोच्दै र आफूलाई हेरेको हेरै देखेर कोही मलाई चिनेको मान्छे त होइन भनेर सुबोधको नजिक पुग्छ। युवकले तपाईँ कहाँबाट आउनुभएको, किन आउनुभएको, किन यहाँ बाटामा बस्नुभएको भन्ने प्रश्न गर्छ। सुबोधले युवकलाई आफ्नो सबै कुरा बताउँछ। युवकले हिँड्नुहोस्, म अस्पताल पुर्याउँछु भन्छ, तर सुबोधले अप्ठ्यारो मान्दै तिमी को हौ भन्छ। जवाफमा युवकले आफ्नो नाम राज भएको र म पनि तपाईँकै छोरा जस्तै त हो नि भन्छ। सुबोधलाई हिँड्नुहोस् भनेर हातमा समाएर उठाउँछ। सुबोधले मनमा नै छोरो भनेको यस्तो, आफ्नो त छोरो पनि खाली पैसाको पछि लागेर कुलङ्गार पर्यो, यहाँ बाटोमा ल्याएर अलपत्र पार्यो भन्दै बिस्तारै अस्पताल पुग्छ। राजले सुबोधलाई अस्पताल पुर्याउँछ र टिकट काटेर सुबोधलाई डाक्टरकोमा हातमा सुम्पेर अप्ठ्यारो परेमा फोन गर्नु भन्दै फोन नम्बर दिएर बिदा हुन्छ। राज सुबोधलाई अस्पताल छोडेर विद्यालयमा जान्छ। उसले विद्यार्थीसँग साथीभाइ जस्तो गरेर रमाइलो तरिकाले पढाउँछ। राजलाई प्राय सबै विद्यार्थीहरूले मन पराउँछन्। पवित्र नाम गरेकी विद्यार्थीले राजलाई साह्रै मन पराउँछे र राजसँग नजिक हुन खोज्छे, तर राजले सबैलाई सम्मान व्यवहार गर्छ। पवित्राले राजको सम्पर्क नम्बर माग्ने उद्देश्यले राज बसेको ठाउँमा गई नजिकै बसे, तर नम्बर माग्न डराउँछे र अरू सामान्य कुरा गरेर फर्किन्छे। पवित्राले एक दिन राज मुनासँग बोलेको देख्छे र मुनाबाटै राजको नम्बर पाउन सकिन्छ भन्ने अनुमान गर्छे। पवित्राले मुनालाई बोलाएर एकान्तमा लैजान्छे र आफ्नो कुरा बताउँछे। मुनाले पवित्रालाई सहयोग गर्ने बाचा दिन्छे। पवित्राले यदि फोन नम्बर मागेर ल्याएमा 1000 रुपियाँ दिन्छु भन्छे। मुना राज भएको ठाउँमा पुग्छे। राज अरू 4-5 जनासँग बसिरहेको हुन्छ। मुनाले राजलाई काम छ, यसो यता आउनुहोस् न भन्छे। राजले के काम, यही भन न भन्छ। राज जान मान्दैन। मुनाले जिद्दी गर्छे, राज जान्छ। मुनाले पवित्रालाई तपाईँको फोन नम्बर दिनुहोस् न भन्छे। राजले अर्काको लागि फोन नम्बर अब कहिले नमाग्नु, यस्तो काम कहिले नगर्नु भनेर मुनालाई पठाउँछ। मुना भुतुक्क भएर पवित्रासँग जान्छे। राजको मनमा यदि सकारात्मक भएको भए पवित्राले आफै फोन नम्बर माग्थे, ऊ डराउँथिन, अर्कालाई माग्न पठाउँथिन भन्ने जस्ता कुरा खेल्न थाल्छन्। यसै गरेर राजका दिन बित्दै जान्छन्। मुना राजसँग धेरै नजिक हुन्छ। उसले राजको फोन नम्बर लिन्छ र बिदाको समयमा फोन गर्छ। राजले पनि असल विद्यार्थीको रूपमा मुनालाई सहयोग गर्छ। एक दिन मुनाले राजलाई आफ्नो घर जान निम्तो गर्छ, तर राज मान्दैन। राजले मुनाको बारेमा बुझ्छ। उसले मुना अन्य ठाउँबाट यहाँ आएको र फुपूसँग बसेर पढेको कुरा थाहा पाउँछ। मुनाले राजलाई बोलाउन फुपूलाई लगाउँछ। फुपूले बारम्बार गरेको अनुरोधबाट राज मुनाको घरमा जाने निधो गर्छ। आफू एक्लै मुनासँग नजाने र एउटा आफ्नो मिल्ने साथी राहुललाई लैजाने निर्णय गर्छ। राजले राहुललाई मुनाको घर जान आग्रह गर्छ र राहुल मुना र राज भएर मुनाको घर जान्छन्। मुनाकी फुपू शर्मिलाले राज आएकोमा खुसी व्यक्त गर्छिन्। राज फेरि आउँछौँ भनेर तुरुन्तै बिदा हुन खोज्छ। मुनाकी फुपूले रोकेर चिया पिएर जान अनुरोध गर्छिन्। मुनाले चिया तयार गर्छ र राज अनि राहुललाई दिन्छे। चिया पिएर राज र राहुल बिदा हुन्छन्। मुनाकी फुपूले पुनः आउँदै गर्न अनुरोध गर्छिन्। केही समयपछि मुनाले राजलाई आफ्नो विवाह हुँदैछ भन्ने फोनबाट जानकारी गराउँछे। राजले सानो उमेरमा विवाह गर्नु हुँदैन, तिम्रो पढ्ने समय हो, पछि पनि विवाह भइहाल्छ, विवाह गर्दिन भनेर फुपूलाई भन्न भन्छ। जवाफमा मुनाले आफूले विवाह रोक्न नसक्ने जबरजस्ती पनि विवाह हुने कुरा बताउँछे र फोन राख्छे। राजले मुनाकी फुपूलाई फोन गर्छ र मुना बालिका भएको कारण अनि उसको पढ्ने समय भएकोले विवाह नगर्नको लागि अनुरोध गर्छ। तर फुपूले घरबाट दबाब आएको र पछि फेरि समस्या भएमा दुःख हुने बताउँछिन्। राज तपाईँको निर्णय नराम्रो छ भन्दै फोन राख्छ। राज मुनाको फुपूको घरमा जान्छ र फुपूलाई सम्झाउँछ र मुना पनि त्यहीँ आइपुग्छ। राजले मुनालाई तिम्रो मनमा के छ, विवाहमा तिम्रो सहमत छ भनेर प्रश्न गर्छ। मुनाले जवाफमा म हजुरलाई माया गर्छु र हजुरसँग विवाह गर्न चाहन्छु, तर हजुर र ममा भिन्नता छ, अब आफै सोच्नुहोस् भन्दै बोली बन्द गर्छ र एकटकसित राजको अनुहारमा हेर्छ। राज मुनाको मुखबाट यस्तो कुरा भन्दै अक्क न बक्क हुन्छ। कोही नभएको जस्तो वातावरण शान्त हुन्छ, सबै मौन रहन्छन्। फेरि राजले यदि तिमीले पढेमा मैले विवाह नगरे तापनि म जस्तै जो कोहीले पनि तिमीलाई विवाह गर्न सक्छ।
हो फुपू, मुनाको विवाह रोकेर उसलाई पढ्ने वातावरण निर्माण गर्नुहोस्, उसको यसैमा भविष्य राम्रो हुनेछ। यदि यो सानो उमेरमा विवाह गरिदिएमा उसको पढाइ र शारीरिक अवस्था पनि बिग्रन सक्छ। फुपूले यदि राज तिमीले विवाह गर्छौ भने म मुनालाई पढाएर राख्छु र यो विवाह रोक्छु र मुनालाई तिम्रो हातमा राख्दिने बाचा गर्छु भन्छिन्। राजले खाडलमा पसेकी मुनालाई निकाल्न खोज्दा आफै खाडलमा पर्न थालेको खतरा देख्छ। समस्यामा परेकी मुनालाई सहयोग गर्छु भन्दा आफै समस्यामा परेको अनुभव गर्दै राज मुनाकी फुपूको घरबाट केही नबोली घर फर्किन्छ। राजले पढिरहेको थियो। अकस्मात विद्युतको लाइन काटियो। लाइन गएपछि राजले मैनबत्ती बालेर पढ्न थाल्यो। राजले पढ्दै गर्दा उसको आँखा बलिरहेको मैनबत्तीमा पर्छ। उसले मैन आफू पग्लिएर उज्यालो दिइरहेको हेरिरहन्छ। राजले हेर्दा हेर्दै मैन आफू जलेर प्रकाश दिँदा दिँदै सिद्धिन्छ र निप्छ। कोठा अन्धकार हुन्छ। राजले मान्छेको जीवन पनि त यस्तै मैन जलेर सिद्धिए झैँ नाशवान छ, एक दिन सिद्धिन्छ भन्ने सोध्छ र उसको मनमा मुनाकी फुपूको कुरा, राज तिमीले विवाह गर्छौ भने म मुनालाई पढाएर राख्छु र यो विवाह रोक्छु भन्ने आउँछ। आखिर मेरो जीवन पनि मैन जस्तै जलेर सिद्धिन्छ, तर मैले कसैलाई प्रकाश दिन सकेको छैन भन्ने कुराले पश्चाताप हुन्छ र बिस्तारामा पल्टिन्छ। निदाउन खोज्छ तर निन्द्रा लाग्दैन। अनेक कुराहरू खेल्न थाल्छन्। फेरि राजको मनमा तेरो जीवनबाट उज्यालो खोज्ने मुनालाई प्रकाश दे, त्यसले मुनाको जीवन सफल बनाउँछ, मुनालाई खाडलबाट निकाल्छ, समस्याबाट मुक्ति दिन्छ भन्ने कुरा बारम्बार आइरहन्छ। राजले मेरो परिवारले सही मानुस् या गलत मानोस्, मेरा साथीले सही मानुन् या गलत मानुन्, समाजले सही मानोस् या गलत मानोस्, म मुनालाई साथ दिन्छु। मैनबत्तीले जस्तै मेरो जीवन अन्त्य नहुन्जेल उसलाई प्रकाश दिन्छु, उसको जीवनको सरल बाटो, सुखी बाटो देखाउँछु। म यो कुरा भोलि नै गएर मुनालाई र फुपूलाई भन्छु भन्ने कुरा मनमा खेलाउँदा खेलाउँदै राज निदाउँछ। अर्को दिन राज बिहानै मुनाकी फुपूको घरमा पुग्छ र आफूले मुनासँग विवाह गर्ने र विवाह नगर्दासम्म पढाएर राख्न अनुरोध गर्छ। राजको कुरा सुनेर फुपू साह्रै खुसी हुन्छन् र मुनाले पनि खुसी व्यक्त गर्छे। समय बित्दै जान्छ। राज मुनालाई बिस्तारै प्रेम गर्दै जान्छ र मुना बिनाको जीवन सोच्न छोड्छ। मुनाले पनि राजलाई तिमी बिना बाँच्न नसक्ने बताउँछे। राजले मुनाको शैक्षिक सफलताको कामना गरिरहन्छ। जतिखेर पनि मुनालाई पढाइमा ध्यान दिन आग्रह गर्छ। राज मुनाले धेरै पढेर क्याम्पस र विश्वविद्यालयको अध्ययनको अनुभव गरोस् भन्ने चाहन्छ। त्यही अनुरूप उसले मुनालाई व्यवहार गर्दै जान्छ। राजले मुनाका हरेक दुःखमा साथ दिन चाहन्छ, तर मुना कतिपय कुरा राजसँग लुकाउन खोज्छे, जुन कुरा राजलाई मन पर्दैन। राजले मुनाका अङ्कल हजुरआमा लगायत अन्य मुनाका परिवारका सदस्यसँग परिचित हुने अवसर पाउँछ र उसलाई मुनाका सबैजसो परिवारका सदस्यले मन पराउँछन्। राजको सबैसँगको राम्रो व्यवहार, सरल जीवनशैली, असल बानी व्यवहारका कारण राजलाई हरेक ठाउँमा राम्रै नजरले हेर्छन्। राज पैसा भनेको तुच्छ वस्तु हो, पैसाको पछाडि लागेमा दुःख हुन्छ, पैसा नाशवान छ तर प्रेम अमर हुन्छ भन्ने ठान्छ। राज मुनालाई वासनात्मक प्रेम देखाउँदैन, हृदयदेखि नै प्रेम गर्छ। राजले मुनाकी फुपूका दुई छोरीहरू दीपिका र सोनिकालाई आफ्नै परिवारका सदस्यलाई जस्तै व्यवहार गर्छ र मुनाकी फुपू र फुपूका छोरीहरूले पनि राजलाई अत्यन्त माया गर्छन्। मुना रिसाएमा फुपूले राजलाई सम्झाइदिन भन्छिन् र फुपूले केही भनेमा फुपूलाई समेत सम्झाउने काम राजले गर्छ। फुपूले राज र मुनाको चाँडै विवाह गराइदिन पाए हुन्थ्यो भन्ने सोध्छिन्, तर राज केही समय मुनाको पढाइ चलेको र आफ्नो पनि पढाइ चलेकोले पर्खन अनुरोध गर्छ। राज छिटो छिटो फुपूको घरमा जान थाल्छ र मुनाले सधैँ असो आए हुन्थ्यो भन्ने गर्न थाल्छे। राज मुना रिसाउली भन्ने डरले पनि समय मिलाएर सकेसम्म छिटो छिटो फुपूको घरमा जान थाल्छ। राज फुपूको घरमा जाँदा फुपूका छोरीहरू अत्यन्तै खुसी हुन्छन्। मुनाकी फुपूले मुनाको भन्दा बढी राजको माया लाग्छ भन्छिन्। मुनाकी हजुरआमा बिरामी भएर अस्पताल आएको समयमा राज मुनाकी हजुरआमालाई भेट्न अस्पताल पुग्छ। मुनाकी हजुरआमाले पनि राजको व्यवहारलाई मन पराउँछिन्। राजले मुनालाई सिन्दुर नलगाए पनि मुनाको परिवारमा आफू भावनात्मक रूपले भिजिसकेको अनुभव गर्छ। मुनाकी आमा सीता फुपूले गरेको राजको वर्णनबाट नै आकर्षित हुन्छिन् र राजलाई आफ्नो छोरी दिएर सम्बन्ध बढाउन चाहन्छिन्। उनीहरू पनि चाँडै नै मुनालाई राजको हातमा सुम्पेर मुनाको जीवनलाई झन उज्यालो बनाउन चाहन्छन्। राज मुनासँगको भेटमा जतिखेर पनि पढाइको बारेमा गफ गर्छ र मुनालाई अझ पढाइमा ध्यान दिन मेहनत गर्न अनुरोध गर्छ। तर मुनालाई राजको कुरा त्यति मन पर्दैन। राजको साथीहरूबाट भ्रमणको आयोजना हुन्छ। राजले भने मुना बिनाको भ्रमणको कुनै औचित्य देख्दैन। राज आफूले देखेको स्थल मुनाले पनि देखोस् भन्ने चाहन्छ। राजले मुनालाई पढाइरहेको विद्यालयबाट बिदा हुने समय नजिकिँदै जान्छ।
एक दिन राजले म यस विद्यालय छोडेर जाँदैछु भन्ने बिदाईको गीत गाउँछ। मुना गीत सुनेर रुन्छे। मुनाको आँसुले राजलाई रोक्न सक्दैन। अन्तत राज उक्त विद्यालयभन्दा टाढाको विद्यालयमा पढाउन थाल्छ। राजसँगै मुनाको छाया पनि राज कहाँ जान्छ त्यहीँ पुग्छ। राजले मुनाको छायासँग हिँडिरहेको अनुभव गर्छ। आखिर मुना टाढा भएर के भयो त, उनको छाया मैसँग छ। मुना र राजको भेट हुँदैन, मात्र फोन सम्पर्क हुन्छ। फोन भने छिटो छिटो र लामो समयसम्म हुन्छ। फोनमा मुनाले राजलाई बारम्बार भेट्न आग्रह गर्छे, तर राज आफूले आफ्नो घरमा व्यस्त हुनुपर्दा आउन नसक्ने समय मिलाएर आउने बताउँछ। मुना फोनमा राम्रै गफ गर्छे। राज मुनाको बोलीमा आनन्द मान्छ। एक दिन मुनाको विद्यालयमा बिदा भएपछि ऊ आफ्नो आमा बुवासँग जान्छ र फोन गर्छे। राजले फोन उठाउँछ तर आवाज आउँदैन। राजले फेरि आफै फोन गर्छ। मुनाले फोन उठाउँछ तर आवाज आउँदैन। पछि राजले फोन गर्छ, फोन जाँदैन। नेटवर्कले राम्रोसँग काम गर्दैन, जसको कारण राज र मुनाको फोन सम्पर्क बन्द हुन्छ। नेटवर्क मुना र राजको बीचमा पर्खाल बनेर उभिन्छ। मुनाले राजलाई बारम्बार फोन गर्छ तर फोन लाग्दैन र मुना रिसाएर म पागल भएँ कि भन्ने म्यासेज पठाउँछ। राजले फोन गर्छ तर फोन लाग्दैन। राज डराउँछ। मुनाले पढाइ बिगार्ली भन्ने डरले राजले मुनाकी फुपूलाई मुनाले लेखेको म्यासेजको बारेमा बताउँछ र मुनालाई सम्झिदिन अनुरोध गर्छ। फुपूले राजको कुरा मुनालाई बताउने प्रतिज्ञा गर्छिन्। फुपूले मुनाकी आमा सीतालाई फोन गरेर मुनाको हालखबर सोध्छिन् र मुनाले राजलाई गलत म्यासेज पठाएको बताउँछिन्। फुपूको कुरा सुनेर सीताले मुनालाई सम्झाउने बताउँछिन्। मुनालाई सीताले सम्झाउँदा मुना रिसाउँदै राजले किन भन्नु परेको होला भन्छे। केही दिनपछि नेटवर्कले राम्ररी काम गर्छ। राजले मुनालाई फोन गर्छ तर राजलाई मुनाले सबै कुरा सबैलाई भन्नुपर्छ भन्छे। राजले के भन्छ? मुनाले म्यासेज भन्ने बित्तिकै राजले बुझ्छ र राजले तिमीलाई फोन लागेन अनि मैले कसलाई भन्ने, मैले त तिम्रो पढाइ बिग्रेला भनेर फुपूलाई सम्झाउन भनेको मात्र हुँ भन्छ। अनि गल्ती भए माफ गर भन्छ। मुना अलि शान्त हुन्छ र मेरो माया लाग्दैन जस्तो छौ होइन, यदि लाग्ने भए फोन गर्थ्यौ भन्छ। जवाफमा राजले मुना म तिमीलाई माया गर्छु, तिमीले भने जस्तो फोनबाट म माया गर्दिनँ, म त तिमीलाई हृदयदेखि नै माया गर्छु, तिमीले कस्तो माया चाहन्छौ भन्ने प्रश्न गर्छ। तर मुनाले राजको प्रश्नको उत्तर दिन सक्दिन। विद्यालय खुलेपछि मुना फुपू कहाँ आउँछ र परीक्षा नजिकिँदै गरेको अवस्थामा अझै राम्ररी पढ्न राजले दबाब दिन्छ। राजले फुपूलाई पनि अलि बढी मुनाको पढाइमा सघाउन र ख्याल गर्न अनुरोध गर्छ। मुनाको परीक्षा आउँछ, जुन परीक्षा राज आफ्नै परीक्षा जस्तो सम्झिन्छ। यदि आफूले पढेर दिन मिल्ने भए आफू फेल भएर मुनालाई पास गराउने थिएँ भन्छ। मुनाको परीक्षा सकिन्छ। मुना परीक्षा सकेपछि हजुरआमा हजुरबुवालाई भेट्न जान फुपूबाट बिदा भएर हिँड्छे। फुपूले चाँडै फर्किन अनुरोध गर्छिन्। जवाफमा हुन्छ भन्दै मुना फुपूबाट बिदा हुन्छ। मुनाले गाडी कुरेर बसिरहन्छे। केही समयपछि एउटा बस आउँछ। मुनाले बसलाई रोकाउँछे। बस रोकिन्छ तर बस खचाखच भरिएको हुन्छ। मुनाले सिट छैन यस्तो खचाखच बसमा जान्न भन्छे। प्रमोदको बानी नै त्यस्तै, सुन्दरी केटी देखेपछि जसरी पनि लैजाने र पैसा नलिने। प्रमोद मुनाको रूपबाट मोहित हुन्छ र उसले एक महिलालाई सिटबाट उठाएर मुनालाई त्यही सिटमा राख्छ। प्रमोद मुनाको नजिकै आउँछ र उभिन्छ। मुनाले पैसा दिएर टिकट दिनुहोस् भन्दै प्रमोदलाई पैसा दिन्छ, तर प्रमोदले मुनाको पैसा अस्वीकार गर्छ। तिमीलाई टिकट चाहियो भने लौ भन्दै टिकट दिन्छ। मुनाले टिकट समाएर पैसा दिन्छ। फेरि पनि प्रमोदले मुनाको पैसालाई अस्वीकार गर्छ। प्रमोदले मुनालाई यस्तै सुन्दरी त मैले आजसम्म देखेकी थिइनँ, एकै भेटमा यति माया लाग्ने भन्दै मुनाको यौवन रूपलाई वर्णन गर्छ। मुना मक्ख हुन्छ। मेरो आफ्नै बस हो, तिमीलाई घरै लैजान्छु भन्छ। मुना म घर जान हिँडेकोलाई घर नलगेर कहाँ लैजान्छौ र भनेर मुनाले मजाक गर्छे। प्रमोदले घर त घर, मेरो घर भनेको तिमीलाई भन्छ। मुनाले बस हेर्दै नयाँ देख्छे र उसको मनमा बस मालिक भन्ने कुरा आउँछ। उसले बस चम्केको देख्छ तर प्रमोदको झर्न आँटेको पाइट, मुखको पुकार, प्रमोदको वासनात्मक प्रेम र नारीलाई भोग्या बनाउने जस्ता नराम्रा बानी केही देख्दिन। उसले खालि बसलाई मात्र हेर्छे। प्रमोदले मुनासँग फोन नम्बर माग्छ। मुनाले आफ्नो फोन नम्बर दिन्छ र प्रमोदको पनि फोन नम्बर माग्छ। मुनाले बिस्तारै प्रमोदसँग पनि सम्पर्क गर्दै जान्छ र राजसँग पनि सम्पर्क गर्दै जान्छ। मुना फुपूकोमा फर्किन्छ तर आफ्नो पढाइलाई ख्यालै नगरी घर जान्छु भन्दै हिँड्न थाल्छ। यसको कारण फुपूलाई थाहा हुँदैन, किनकि फुपूले प्रमोदको फोन मुनालाई दिँदैनथिन् र फुपूले मुनाको राज बाहेक कसैसँग सम्पर्क नहोस् भन्ने चाहन्थिन्। मुना प्रमोदको बसबाट भौतिक प्रेममा फसेको कारण आफूलाई हृदयदेखि प्रेम गर्ने राजलाई बिस्तारै फोन कम गर्दै जान्छ र राजसँग सम्पर्क घटाउँछ। तर राजले एकहोरो मुनालाई सम्पर्क गरिरहन्छ। राजले मुनाको अन्य व्यक्तिसँग सम्पर्क छ भन्ने कल्पना पनि गर्दैन।
प्रमोदले मुनालाई विभिन्न उपाय निकाल्दा पनि भोग गर्न सक्दैन र अन्तत मुनालाई विवाह गरेर भए पनि भोग गर्ने निर्णय गर्छ। प्रमोदले मुनालाई विवाहको प्रस्ताव राख्छ। मुनाले राजलाई छोड्ने कि प्रमोदलाई छोड्ने निर्णय गरिन सकेको कारण प्रमोदको प्रस्तावको तुरुन्तै उत्तर दिँदैन। अन्तत मुनालाई भौतिक सम्पत्तिले नै तान्छ, प्रमोदको बसले तान्छ र हुन्छ भन्छे। मुनाले प्रमोदलाई एउटा शर्त राख्छे र जुन शर्त मानेमा मात्र विवाह हुन सक्ने बताउँछे। प्रमोदले शर्त मान्न तयार भएको तर तिमीलाई जसरी पनि आफ्नो श्रीमती बनाएर छाड्ने बताउँछ। प्रमोदले माने राम्ररी, नमाने जबरजस्ती पनि श्रीमती बनाएरै छाड्ने बताउँछ। मुनाले घरबाट आफ्नो विवाह राजसँग मात्र हुने, किनकि राज र मेरो सम्बन्ध परिवारका प्रत्येक सदस्यलाई थाहा भएको कारणले गर्दा भागेर विवाह गर्ने सोच्छे र भागेर विवाह गर्ने शर्त राख्छे। तर प्रमोदलाई राजसँगको सम्बन्धको केही बताउँदिन। प्रमोद पनि भागेर विवाह गर्ने पक्षमा हुन्छ, किनकि उसको एउटा बस त हो नि, न शिक्षा छ न व्यवहार राम्रो छ। पहिलेको कुलतको सेवन त्यसपछि आपराधिक सङ्गठनमा लागेको अपराधीलाई कसरी छोरी दिन्थे। त्यसै कारणले प्रमोदले जति सक्दो चाँडै मुनालाई विवाह गर्ने बताउँछ। मुनाले भोलि नै दिदी भिनाजु कहाँ जाने भनेर घर छोडेर पहिले भेट्ने चोकमा आउँछु, तिमी आउनुला भनेर मुना प्रमोदबाट बिदा हुन्छ। मुनालाई रातभर निन्द्रा लाग्दैन। उसका मनमा अनेक कुराहरू खेल्न थाल्छन्। त्यसै समयमा राजले फोन गर्छ। मुनालाई डर लाग्छ। मुना डराई डराई फोन उठाउँछ। राजले सबै कुरा भन्न खोज्छ तर डराउँछ र भन्न सक्दिन। मुना राम्रोसँग नबोलेको हुनाले राजलाई निन्द्रामा परेकी होली भन्ने लाग्छ र फोन राख्छ। मुनालाई झन् झन् डर लाग्छ। मैले राजलाई किन धोका दिएँ भनेर प्रश्न गर्छ उसले, तर उत्तर पाउन सक्दिन। विभिन्न कुरा खेलाउँदा खेलाउँदै उज्यालो हुन्छ। मुना घरबाट बिदा भएर दिदी कहाँ जाने भन्दै हिँड्छ र चोकमा पुग्छ। चोकमा प्रमोद आइसकेको हुन्छ। प्रमोदले मुनालाई अङ्कमाल गर्छ। मुनाले राजले आफूलाई कहिले अँगालो नहालेको सम्झिन्छे। मुनालाई राजले भावनात्मक प्रेम गरेको थियो, भौतिक प्रेम गरेको थिएन। त्यही भएर मुनालाई प्रमोदको क्रियाकलाप नौलो लाग्छ र मुना पनि प्रमोदको अँगालोमा बेरिन्छे। प्रमोद र मुना मन्दिरमा गएर विवाह गर्छन् र प्रमोदको घर जान्छन्। राजलाई मुनाको बिहेको बारेमा केही थाहा हुँदैन। उसले बारम्बार फोन गरिरहन्छ तर फोन उठ्दैन। फोन नउठेपछि राजले कृपया मलाई फोन गर, म तिम्रो जीवनमा जहिले पनि सहयोगी बनेर आउँछु, तिम्रो खुसीमा कहिले बाधक बनेर आउँदिन भन्छ। दिन बित्दै जान्छ, साँझ पर्न थाल्छ। राजले मुनाको फोनको प्रतीक्षा गर्छ तर फोन आउँदैन। राज खाना खाएर सुत्न जान्छ तर निन्द्रा लाग्दैन। त्यही समयमा एउटा नयाँ नम्बरबाट फोन आउँछ। राजले मुनाले फोन गरी भन्दै तुरुन्तै फोन उठाउँछ। फोनबाट मुनालाई फोन दिनुहोस्, केही हुँदैन भन्ने आवाज आउँछ। राज अचम्म पर्छ, जसलाई म खोजिरहेको छु उसैलाई फोन दिनु भन्ने को भनेर राजले सोध्छ। जवाफमा मुनाको भिनाजु भन्ने आवाज आउँछ। त्यो फोनले राजलाई मुना कहाँ गएकी होली, मलाई किन फोन नगरेकी होली भन्ने अनेक प्रश्न खेल्न थाल्छन्। उसलाई मुनाकी फुपूलाई फोन गर्न मन लाग्छ तर यस्तो राति फोन नगर्ने निर्णय गर्दै बिहानै गर्ने निर्णय गर्छ। बिहानै फेरि राजले मुनालाई फोन गर्छ र मुनाले फोन उठाउँछ। राजले तिमी कहाँ छौ अनि किन फोन नउठाएकी भन्ने प्रश्न गर्छ। जवाफमा मुनाले आफ्नो विवाह भएको र आफू अहिले श्रीमानसँगै सुतिरहेको बताउँछ। तर राजले मुनाको कुरा पत्याउँदैन र मजाक नगर भन्दा मुनाले नपत्याउने हो भने मेरो श्रीमानलाई फोन दिउँ, कुरा गर्नुहुन्छ भन्छ। राजले फोन काट्छ। राजलाई अझ पनि मुनाको विवाह भएको जस्तो लाग्दैन। उसले मुनाले ठट्टा गरी भन्दै फुपूलाई फोन गर्छ। फुपूले फोन उठाएर मुनाको विवाह भएको यथार्थ कुरा हो भन्दै आफूलाई साह्रै दुःख लागेको बताउँछिन् र राजलाई चिन्ता नगर्न र आफैले मुनाभन्दा राम्री पढेकी केटीसँग विवाह गरिदिने बताउँदै सबै परिवार शोकमा परेको बताउँछिन्। राज छाँगाबाट खसेको जस्तो हुन्छ, तर पनि उसले उल्टै फुपूलाई पिरचिन्ता नगर्नुहोस् लेखेको हुन्छ, देखेको हुँदैन र मुना पनि कसैलाई लेखेकी रहेछ, मलाई रहेनछ भन्दै सम्झाउँछ। फुपूले नरिसाउन र पुनः पहिले जस्तै व्यवहार गर्न अनुरोध गर्छिन्। जवाफमा राजले तपाईँसँगको मेरो सम्बन्ध कहिले टुट्दैन, सधैँभरि उस्तै हुनेछ भन्दै फोन राख्छ। राजले एक्लै मुनाले मलाई किन छोडी, यस्तो व्यवहार किन गरी, उसको मैले के बिगारेको थिएँ र बदला लिई जस्ता अनेक प्रश्न गर्छ तर कुनै प्रश्नको उत्तर पाउन सक्दैन। फेरि आफै भन्छ, हो उसले मलाई धोका दिई, घृणा गरी, तर पनि म किन उसलाई माया गर्छु, एकहोरो माया गर्छु भन्दै थुप्रै प्रश्न उठाउँछ तर कुनै पनि प्रश्नको उत्तर प्राप्त हुँदैन। मुनाको विवाहदेखि एकहोरो हुन थाल्छ। एक्लै हिँड्ने, एक्लै बस्ने, एक्लै कुरा गर्ने एकान्त प्रेमी बन्न पुग्छ।
राज अब झरेको फुललाई सम्झेर जीवन दुःख बनाउन भन्दा नयाँ कोपिलालाई फुलाउनु पर्ने सोच्छ, जसको लागि पहिला मुनालाई भुल्नुपर्छ भन्ने सोच्छ। तर राजले मुनालाई भुल्न त्यति सजिलो कुरा नहुने कुरा सोच्छ। राज मुनालाई भुल्नको लागि कहिले रमाइलो मेला, कहिले भ्रमण, कहिले पदयात्रा, कहिले महायज्ञमा सहभागी हुन्छ। तर जहाँ पनि मुना छाया बनेर राजबाट अलग हुँदैन। राज जति मुनालाई भुल्न खोज्छ त्यति धेरै छायासँग माया बढेर जान्छ। राज छाया प्रेमी हुन्छ। राजलाई घरमा विवाहको प्रस्ताव राखिन्छ, तर राजले विवाहको प्रस्तावलाई अस्वीकार गर्छ। राजको बुवाले राजलाई विवाह गर्नै पर्छ, तेरो जोसँग सम्बन्ध छ म उसैसित विवाह गरिदिन्छु र तेरो सम्बन्ध छैन भने मैले तेरो लागि केटी खोज्छु। बुबाको कुराले राजको मनमा चोट पर्छ। राजले मनमा नै भन्छ, सम्बन्ध छ भनौँ भने मुना अर्कैकी श्रीमती हो, फेरि छैन भनौँ भने ऊ मेरो छाया बनेर मसँग छे, के भनौँ के भनौँ भन्दै दुविधामा पर्छ। राजले बुबालाई अहिले आफ्नो विवाह हुन नसक्ने बताउँछ। राजको स्वास्थ्य स्थिति दिन प्रतिदिन बिग्रदै जान्छ। राजको बुवाले राजलाई उपचारको लागि अस्पताल लैजानुहुन्छ। राजलाई अस्पतालले भर्ना गरिराख्छ र राजलाई मानसिक चोटको कारण स्वास्थ्यमा समस्या आएको रिपोर्ट निकाल्छ र मानसिक रूपमा उपचार गर्छ। अस्पतालले राजलाई 15 दिन पश्चात डिस्चार्ज गर्छ। राजलाई मानसिक चोट पर्ला भन्ने डरले राजलाई परिवारबाट विवाहको दबाब दिन छोडिन्छ। राज आफ्नो पहिलो प्रेम मुनालाई दिएकाले अब विवाह गर्दा मुनाको छायाले श्रीमतीलाई प्रेम गर्न छेक्ने र जसको कारण अरूको जिन्दगी बर्बाद हुने हुँदा मुनाको छायालाई हटाएपछि मात्र आफूले विवाह गर्ने निर्णय गर्छ। राजका थुप्रै वर्षहरू बित्दै जान्छन्, तर उसले मुनाको छायालाई आफूबाट हटाउन सक्दैन। छायासँग प्रेम गरि नै रहन्छ। राजलाई घर परिवार, छरछिमेक तथा साथीहरूले विवाह गर्न अनुरोध गर्छन्, तर राजले विवाह गर्दैन। राजलाई एक्लो भन्छन्, तर राज आफू एक्लो नभएर मुनाको छायासँग खेलिरहेको, डुलिरहेको दिन कटाइरहेको अनुभव गर्छ। प्रमोद एक दिन साथीको लैलैमा लागेर रेस्टुरेन्टमा बस्न पुग्छ, जहाँ यौनकर्मीसँगै प्रमोदले रक्सी खान्छ र यौनकर्मीसँगै रात बिताउँछ। प्रमोदलाई रेस्टुरेन्टमा रात बिताउने र नयाँ नयाँ यौनकर्मीसँगै सहवास गर्ने लत बस्छ, जसको कारण प्रमोद घरमा कम समय मात्र जान्छ, धेरैजसो रातको समय रेस्टुरेन्टमा बिताउन थाल्छ। प्रमोद बिस्तारै दुब्लाउँदै जान्छ र उसलाई स्वास्थ्य समस्या देखिन पुग्छ र ऊ अस्पतालमा भर्ना हुन्छ। उसको रगत परीक्षण गर्दा HIV AIDS रोग लागेको पत्ता लाग्दछ। प्रमोद निकै चिन्तामा पर्दछ। प्रमोदको एक्कासी मन परिवर्तन हुन्छ। उसले आफ्नो रोग गोप्य राख्ने र हाँसी खुसी बाँकी जीवन बिताउने, ताकि कसैलाई आफ्नो रोगको बारेमा थाहा नहोस् भन्ने योजनाका साथ पहिलेकै जस्तो जीवन बिताउन थाल्दछ। मुनालाई पनि केही समयपछि स्वास्थ्य समस्या देखिन्छ। मुना अस्पताल जान खोज्छ, तर प्रमोद मुनालाई रोकेर अस्पताल जान दिँदैन र आफैले औषधि ल्याइदिने बताउँछ। प्रमोदले मुना अस्पताल गएमा उसलाई लागेको HIV AIDS रोगको जानकारी हुने र जसको कारण बाँकी जीवन झन् जटिल हुने हुनाले जसरी भए पनि मुनालाई अस्पताल जान नदिने निर्णय गर्दै मुनालाई चाहिने औषधि आफै अस्पतालबाट ल्याइदिने गर्दछ। प्रमोदले एन्टिरेट्रोभाइरल औषधि लिएर आई मुनालाई नियमित खाएमा यसैले निको हुने बताउँछ। मुनाले उक्त औषधि नियमित खान्छे, तर उसलाई सन्चो हुँदैन। एक दिन प्रमोद घर नभएको समयमा मुनाले एकजना नजिकैको डाक्टरलाई आफूले खाएको औषधि देखाएर यो औषधिले आफूलाई सन्चो नगरेको बताउँछ। डाक्टरले उक्त एन्टिरेट्रोभाइरल औषधि देखेपछि एन्टिरेट्रोभाइरल औषधि त HIV AIDS लागेकोले पो खाने हो कि मुनालाई पनि HIV AIDS लागेको त छैन? डाक्टर मौन रहेको देखेर मुनाले किन डाक्टर केही नबोलेको भन्ने प्रश्न गर्छे। डाक्टरले केही पनि होइन भन्ने कुरा तर्काउँदै तपाईँलाई खास त्यस्तो केही भएको छैन, एकचोटि तपाईँको रगत परीक्षण गर्नुपर्छ भनी मुनालाई रगत परीक्षण गर्न सल्लाह दिन्छ। मुना एकचोटि रगत परीक्षण गर्न जान्छु भन्दै डाक्टरबाट बिदा हुन्छ र घर फर्कन्छ। मुनालाई मनमा चिन्ता पर्न थाल्छ। मुना एकोहोरो भएर बसे। प्रमोद घरमा आउँछ, तर मुना नबोलिकन बस्दछ। प्रमोदले मुनालाई मबाट के गल्ती भयो र यसरी रिसाए कि भन्दै मुनालाई फकाउँछ। बिचरा मुना, केही होइन, खालि चिन्ता हामी दुवैलाई बिरामी पारेर किन दुःख दिएको होला भन्दै रुन थाल्छ। प्रमोदले दैवको अगाडि कसको के लाग्छ र कुनै मान्छेले यस्तो हालत बनाएको भए म त्यसको छातीमा गोली हानी मारिदिन्थेँ, तर दैवको अगाडि मैले आफूलाई निहुराउन पर्यो। मुना, म के गरौँ, तिमी आफै भन मुना, म के गरौँ? मलाई डाक्टरले एकचोटि रगत परीक्षण गर्न भनेको छ, कहाँ जाने होला? प्रमोद भन त भन्दै मुना प्रमोदको काखमा गोप्टिएर रुन थाल्छ। प्रमोदले कसको रगत कसको रगत भन्दै कराउन थाल्छ। उसलाई आफूले गोप्य राख्न खोजेको कुरा मुनाले थाहा पाई भन्ने लाग्छ र रुन थाल्छ।
मुनाले प्रमोदको आँखामा आँसु देख्न सक्दिन र आफ्नो पीरले प्रमोद रोएको ठानेर मलाई केही भएको छैन, तिमी किन रोएको प्रमोद भन्दै प्रमोदलाई सम्झाउन खोज्छे। प्रमोदले रुँदै तिमीलाई के कुराले रगत परीक्षण गर्नु पर्यो, मलाई नढाँटी भन मुना। मुनाले डाक्टरलाई आफूले खाएको औषधि देखाएपछि डाक्टरले खासै केही नभएको तर एकचोटि रगत परीक्षण गर्न सल्लाह दिएको बताउँछे। प्रमोद खाडलबाट निस्केको अनुभव गर्दै मनमा नै आफ्नो गोपनीयता अझै भङ्ग नभएको तर डाक्टरसँग कुरा मिलाएर मुनाको रगत परीक्षण गरी मुनाबाट सत्य कुरा लुकाउनको लागि डाक्टरलाई प्रयोग गर्नुपर्ने निर्णयमा पुग्छ। प्रमोदले तिम्रो रगत परीक्षणको लागि म भोलि गएर अस्पतालमा टिकट काटेर फर्किन्छु अनि पर्सि सँगै अस्पताल जाने है मुना, अब त हाँस न मुना। प्रमोदको कुराले मुना नचाहँदै नचाहँदै मुख खोलेर हाँसेको जस्तो गर्छे। अर्को दिन बिहानै प्रमोद अस्पतालमा पुग्छ र डाक्टरलाई प्रमोदले तपाईसँग केही काम छ भने एक्लै कोठामा लैजान्छ र गोप्य कुरा छ भने डाक्टरलाई लिएर कोठामा जान्छ। प्रमोदले डाक्टरलाई मुनाको रगत परीक्षण गरी गलत रिपोर्ट दिन अनुरोध गर्छ। डाक्टर प्रमोदको कुरामा सहमत हुँदैन र उसले सूचनाको हक सबैलाई भएको बताउँदै रोगीलाई आफ्नो रोगको सत्यता लुकाउन नमिल्ने बताउँछ। प्रमोद डाक्टरसँग रिसाउँदै मुनालाई रोग लुकाउनु पर्ने बाध्यता रहेको र यदि तपाईँले उसको रगत परीक्षण गरी वास्तविक कुरा बताएमा पेस्तोल निकालेर म पहिले तपाईँलाई मार्छु अनि आफूले आफूलाई गोली हानी यही अस्पतालमै आत्महत्या गर्ने, त्यस्तो अवस्थामा बिचरा मुनाको जीवन झन कष्टकर हुने बताउँछ। तपाईँलाई मेरो आत्महत्या चाहिएको छ भने गलत रिपोर्ट नबनाउनु, जसले तपाईँको पनि मृत्यु हुनेछ भन्दै प्रमोदले डाक्टरको कन्चटमा पेस्तोल ताक्छ। प्रमोद फेरि कन्चटमा तौक्याएको पेस्तोल बिस्तारै तल झार्छ। डाक्टर, तपाईँ भन्नुहोस्, यदि मेरो जस्तै अवस्था तपाईँको भए तपाईँ पनि म जस्तै गर्नुहुन्थ्यो, जो कसैले यस्तै गर्थ्यो। प्रमोद, तिम्रो कुरा मैले बुझेँ, तर मेरो नैतिकताले गलत रिपोर्ट बनाउन दिँदैन, म के गरौँ? प्रमोद, तिमी आफै भन। हो, तपाईँको नैतिकताको कुरा ठिकै हो, तर तपाईँले आफ्नो नैतिकतालाई तोड्दा मेरो र मुनाको बाँकी जीवन र रोगले खाए पनि कम्तीमा म बिनाको जीवन त उसले जिउन पर्दैन। त्यसैले तपाईँले आफ्नो नैतिकतालाई तोड्नुहोस्। प्रमोद, म तिम्रो कुराले हारेँ। प्रमोद, म अनैतिक काममा जानी जानी हात हाल्दैछु पहिलो पटक भन्दै डाक्टरले बाध्यात्मक अवस्थाले गर्दा सहमत जनाउँछ। डाक्टरको कुराले प्रमोद खुसी हुँदै पेस्तोल कपडाले ढाकेर लुकाउँछ र घर फर्किन्छ। मुनाले प्रमोदलाई अस्पतालमा टिकट काट्नुभयो भनेर सोध्छे। जवाफमा प्रमोदले काटे भन्छ। प्रमोदले अस्पतालमा बिरामीको भिडको कारणले गर्दा चाँडै फर्कन्छु भन्दा भन्दै अबेर भयो कि तिमी मसँग रिसाएकी त छैनौ? मुनाले जवाफमा आफ्नै देवतासँग रिसाएर के गर्नु, कसलाई पूजा गर्नु, मेरो अरू को छ र तपाईँ बाहेक भन्छे। मुनाले प्रमोद र आफू दुवैलाई खाना लगाएर आउँछे अनि भान्सामा जाऊ प्रमोद भन्छे। प्रमोदले खाना मन लागेको छैन, तिमी खाऊ मुना भन्छ। तर मुनाले एक्लै खाना नखाने बरु आफू पनि भोकै सुत्ने बताउँछे। मुनाको कुरा सुनेपछि प्रमोद खाना खान जाउँ हिँडा भन्दै भान्सामा जान्छ। दुवैले खाना खाएर सुत्छन्। बिहानीको मिरमिरेसँगै प्रमोदको आँखा खुल्छ। प्रमोदले मुनालाई उठाउँछ र मुना, आज हामी राजधानीमा रहेको ठूलो अस्पतालमा उपचार गर्न जाँदैछौँ, छिटो उठ, अबेर हुन्छ। मुना हतपत गर्दै उठ्छ र आफ्नो र लोग्नेको उपचार पश्चात स्वस्थ जिन्दगीको कल्पना गर्दछ। प्रमोदको आफ्नै बस आउँछ र प्रमोदको घर अगाडि रोकिन्छ। मुनाले छिटो छिटो खाना तयार गर्छ र सबैलाई खुवाएर आफूले पनि खान थाल्छ। मुनाको खुसी देखेर प्रमोद दङ्ग पर्छ, तर केही बोल्दैन। ड्राइभरले छिटो गरौँ नत्र हामी राजधानीको अस्पतालमा पुग्दा अँध्यारो हुने र अँध्यारोमा दुःख हुने बताउँछ। सबैजना छिटो छिटो गरी बसमा बस्छन्। मुना पनि हतार हतार गरेर बसमा बस्दछे। बस हिँडिहाल्न थाल्छ र हर्न बजाउँछ। प्रमोदले राजधानी सर, राजधानी सर भन्दै जोड जोडले चिच्याउँदै बसको ढोका बजाउँछ। ढोकाको ढ्याप ढ्याप आवाजसँगै ड्राइभरले बसलाई अगाडि बढाउँदै जान्छ। बसमा यात्रुको चाप बढ्दै जान्छ। सम्पूर्ण बसका सिट यात्रुले भरिन्छन्। राज राजधानी जानको लागि गाडी कुरिरहेको हुन्छ। ऊ बाटोमा गाडी कुरेर उभिरहेको हुन्छ। प्रमोदको बस राजको अगाडि आउँछ। राजले हातको इसाराले बसलाई रोकाउँछ। प्रमोदले कहाँ जाने हो भनेर सोध्छ। जवाफमा राजले जाने त राजधानी सहर हो, तर बसमा सिट खाली रहेनछ, अर्को बसमा आउला भन्छ। प्रमोदले भित्र हिँड्नुहोस्, म तपाईँलाई सिट मिलाउँछु भनेर प्रमोदको झोला जबरजस्ती हातबाट तानेर आउनुहोस् आउनुहोस् भन्दै बसभित्र पस्छ। प्रमोद पनि यस्तो प्याक बसमा कसरी जान सकिन्छ भन्दै प्रमोदको पछि पछि जान्छ। प्रमोदले मुनालाई सिटबाट उठाएर तपाईँलाई सिट भएन त ल बस्नुहोस् भन्छ र राजको झोला दिन्छ। राजले सिटमा झोला समाउँछ। राजले आफ्नो सिटबाटै आफ्नो नजर उठेका यात्रुहरूमा लगाउँछ। राजको नजर दुब्ली कमजोर रोगी जस्तै देखिने एक युवतीमा पर्छ। राजलाई उक्त युवती मुनाकी अनुहारकी भएको तर साह्रै दुब्ली र मुना अस्ति राम्री चाहिँ नभएको तर कता कता अनुहार मिले जस्तो लाग्छ। तैपनि राजले मुनालाई चिन्न सक्दैन। राजले मुनालाई नचिनेरै पनि आफू सिटबाट उठेर हजुर बस्नुहोस् भन्दै आफ्नो सिटमा मुनालाई बस्न आग्रह गर्छ।
गर्दछ। मुनाले म उठेरै जान्छु, हजुर बस्नुहोस् भन्छे, तर राजले तपाईँ जस्तो कमजोर मान्छेलाई उठाएर म सिटमा बस्न सुहाउँदैन, त्यसैले हजुरले गाह्रो नमानी बस्नुहोस् भन्दै आफूले सिट छोडिदिन्छ। मुनाले एकचोटि राजतर्फ आँखा लगाएर कतै यो राज त होइन भन्छे। उसले मनमा नै राजको पनि यस्तै बानी थियो, आफू उठेर अरूलाई सिट दिने, अरूलाई सहयोग गर्ने। मुनालाई आफूलाई सिट दिने मान्छे राज हो जस्तो लाग्छ। मुनाले पहिले आफूले धोका दिएको राज पातलो थियो, तर यो मान्छे अलि मोटो छ, अनुहार भने उस्तै उस्तै लाग्छ भन्दै मनमा नै कुरा खेलाउन थाल्छे। मुना डराउन थाल्छे, कतै यो राज त होइन। उसले राजको अनुहार ठम्याउन अनुहारमा आँखा लान्छे, तर डराएर तुरुन्तै आफ्नो नजर मोड्छे, घोप्टो पर्छे। त्यतिकैमा प्रमोदले राजको अगाडि आएर तपाईँ किन उठ्नु भएको भन्छ। जवाफमा राजले बिरामीलाई सिट दिए त्यसैले भन्छ। प्रमोदले तपाईँको टिकट लिनु पर्यो, तपाईँको नाम के हो? जवाफमा राजले आफ्नो नाम राज भनेर बताउँछ। प्रमोदले राजलाई टिकट दिन्छ र पैसा लिन्छ। जब मुनाले राज भन्ने नाम सुन्छ त्यसपछि मुनाले राजलाई हेर्न खोज्छ तर सक्दिन, टाउको घोप्टो पार्छ। राजले मुनाको जस्तो अनुहार भएकी युवती भनेर हेर्न खोज्छ, तर जतिखेर पनि मुन्टो घोप्टो पारेकाले अनुहार देख्न पाउँदैन। मुनाले मनमा नै आज फेरि किन यस्तो अवस्थामा राजसँग भेट भयो होला भन्दै आफैलाई धिक्कार्छे र रुमालले मुख छोप्छे। गाडी तीव्र गतिमा अगाडि बढ्दै जान्छ। राजले मुनाको जस्तै अनुहार भएकी युवती भन्दै मुनालाई नचिनेर हेर्न खोज्छ। मुनाले राजले आफूलाई नचिनोस् भनेर मुख रुमालले छोपी घोप्टो मुन्टो लगाउँछे। अकस्मात बस राजधानीबाट आउँदै गरेको ट्रकसँग ठोकिन पुग्छ। सेकेन्डभरमै बस गाजाम गुजुम हुन्छ। प्रमोद ढोकाबाट उछिटिन्छ तर उसलाई केही पनि हुँदैन। प्रमोदले फर्केर बसलाई हेर्दा बस टुक्रा टुक्रा भएको देख्छ। प्रमोद हतार हतार मुनालाई के भयो भन्दै बसमा हेर्छ, सबैजना बेहोस देख्छ। प्रमोदको नजर मुनामा पर्छ। मुनाको खुट्टा काटिएको र बेहोस अवस्थामा पल्टेको देख्छ। मुनाको दृश्य देखेपछि प्रमोदले यस्तै खुट्टा काटिएकी मुनालाई स्याहार गर्नुभन्दा लङ्गडीको श्रीमान भएर बाँच्नुभन्दा यहाँबाट भाग्नुपर्छ भन्ने निर्णय गर्दै प्रमोद भाग्छ। केही समयपछि राजको होस खुल्छ। राजले आफ्नो हातबाट रगत बगेको देख्छ। उसले तुरुन्तै रुमालले आफ्नो हात बाँध्छ। राजले जताततै मान्छे रगतमा पल्टिरहेको देख्छ। उसको आँखा एउटा युवतीमा पर्छ जसको एउटा खुट्टा काटिएर रगत बगिरहेको देख्छ। राजले यताउता खुट्टाको रगत रोक्न बाँध्नको लागि कपडा खोज्छ तर भेटाउँदैन। राज निकै आत्तिन्छ। राजले आफ्नै हातमा बाँधेको रुमाल फुकाएर त्यही रुमालले मुनाको खुट्टा बाँध्छ र बोकेर अस्पतालमा लैजान्छ। राज रगतैसँग अस्पताल पुग्छ। काँधमा युवतीलाई बोकेर रगतै रगत हुँदै आएको राजलाई डाक्टर रोजिनाले देख्छे। रोजिना राजको कक्षाको साथी भएकोले उसले राजको अवस्था देखेर के भयो भन्छे। जवाफमा राजले बस दुर्घटना भयो भन्छ। डाक्टर रोजिनाले काँधमा बोकेको को हो भन्छे। राजले आफूले नचिन्ने बताउँछ। डाक्टर रोजिनाले राजलाई आकस्मिक कक्षामा लैजान्छे। राजले युवतीलाई बेडमा सुताउँछ। डाक्टर रोजिना डाक्टर योगेशलाई युवतीको उपचार गर्न लगाई आफूले राजलाई अर्को कोठामा लगेर उपचार गर्न थाल्छे। राज दुखाइले आँतिन थाल्छ। डाक्टर रोजिना राजलाई बेहोस हुने इन्जेक्सन लगाइदिन्छ र राजको हातको घाउ सफा गर्न थाल्छे। राजको हातमा सिसा गाडेर भित्रै पुगेको डाक्टर रोजिनाले देख्छे। डाक्टर रोजिनाले छिटो छिटो राजको घाउबाट सिसा निकाल्ने क्रममा आफ्नो हात सिसाले काटेर रगत आउँछ। डाक्टर रोजिनाले रगत ताम्ने हातले नै राजको घाउमा सिसा निकाल्छे अनि आफ्नो हातको घाउ सफा गरेर ब्यान्डेज लगाउँछे। डाक्टर रोजिनाले राजको घाउ सफा गरेर पट्टी लगाइदिन्छे। राजलाई बेडमा सुताएर डाक्टर रोजिना राजको लागि फलफुल लिन जान्छे। रोजिना फलफुल र पानी लिएर राज भएको कोठामा प्रवेश गर्छे। रोजिनाले राजले टाउको उठाउन खोजेको देख्छे र राजको टाउको समाएर बिस्तारै उठाउँछे। राजको होस खुल्छ। राजले मेरो हातमा यो के, म कहाँ भनेर आत्तिँदै म सपनामा छु कि विपनामा छु हँ भन्छ। रोजिनाले राजलाई समाउँदै तिमी नआत्तिएर बस, ल्याऊ यो दबाई र पानी खाऊ भन्छे। राजले दबाई र पानी खान्छ। डाक्टर रोजिनाले यत्रो ठुलो दुर्घटनामा परेर पनि तिमीलाई भगवानले केही हुन नदिएकोमा तिमीले भगवानलाई धन्यवाद दिनुपर्छ भन्छे। जवाफमा राजले भगवानले मलाई बचाएर कतिको ज्यान बचाउन नसकेकोले भगवानलाई धन्यवाद दिन आवश्यक नरहेको बताउँछ। डाक्टर रोजिना आकस्मिक कक्षामा राखिएकी युवतीको अवस्था बुझ्न पुग्छिन्। युवतीको उपचारमा संलग्न डाक्टरले युवतीको शरीरबाट धेरै मात्रामा रगत बगेकाले उसलाई तुरुन्तै रगत दिनुपर्ने, नत्र ज्यान पनि जान सक्ने खतरा रहेको र अझै पनि उसको होस नआएको बेहोसमै रहेको जानकारी गराउँछन्। डाक्टर रोजिनाले डाक्टर योगेशलाई बिरामी भेट्न कोही आयो त भनेर सोध्छे। डाक्टर योगेशले अहिलेसम्म कोही नआएको र कसैले फोन पनि नगरेको जानकारी दिन्छ। डाक्टर रोजिना बिरामीको ठेगानाको खोजी र उपचार सँगसँगै लैजानु पर्ने बताउँछे। रोजिनाले सबैभन्दा पहिला रगत खोजी गर्न रगत ग्रुप पत्ता लगाउनु पर्ने बताउँछ र रगत ग्रुप पत्ता लगाउन डाक्टर योगेशलाई आग्रह गर्दछ। रोजिना राजलाई औषधि खुवाउन ढिलो भयो भन्दै राजको कोठामा पुग्छे। रोजिनाले राजलाई औषधि खुवाउँछे। रोजिनाले गरेको आफूप्रतिको व्यवहार देखेर राजले आफू अब तिमीलाई दुःख दिन यहाँ नबस्ने र आफूलाई अस्पताल छोड्न मन लागेको बताउँदै डिस्चार्ज गरिदिन रोजिनालाई आग्रह गर्छ। रोजिनाले राजलाई प्रश्न गर्दै भन्छे, के तिमीलाई मैले अस्पतालमा सेवा गर्न सकिनँ? एउटा डाक्टरले निभाउन पर्ने भूमिका निभाउन सकिनँ र तिमी अस्पताल छोड्ने निर्णयमा पुग्यौ? जवाफमा राजले मैले त्यसो भनेको होइन रोजिना, आज तिमी मेरो साथी भएर त बिना धरौटी मलाई उपचार गरेकी छौ, रात दिन नभनेर सम्पूर्ण आफ्नो समय मलाई अर्पण गरेकी छौ, त्यो मैले बुझेको छु। रोजिना रिसाउँदै भन्छे, त्यसो हो भने तिमी अस्पताल के को लागि छोड्दैछौ? जवाफमा राजले मैले आजसम्म अस्पतालमा एक रुपियाँ पनि जम्मा गरेको छैन, फेरि तिमीलाई अप्ठ्यारो पर्ला, त्यसैले अस्पतालको पैसा जम्मा गराउन म अस्पताल छोड्न चाहेको हो। राज, तिमी मेरो कक्षा साथी हौ, तिमीलाई अहिले आरामको खाँचो छ, अझै उपचारको खाँचो छ, तिम्रो घाउ समय समयमा सफा गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा तिमी आफ्नो शरीरलाई जोखिममा राखेर पैसा लिन बाहिर जान्छु भन्नु तिम्रो मूर्खता हो। फेरि तिमीलाई अस्पतालमा अहिलेसम्म कसैले पैसा जम्मा गराउन भनेको पनि छैन। यदि कसैले भनेमा तिम्रो पैसामा जम्मा गरिदिन्छु, त्यसैले पनि तिमी यो अस्पताल छोडेर जानु हुँदैन। पैसा भनेको के हो र? तिमी अहिले बाँचेका छौ र पो तिमीलाई पैसाको काम। तिमीलाई सम्झना छ राज, हामी विद्यालयमा पढ्दा धन ठुलो कि विद्या ठुलो भन्ने वाद विवाद प्रतियोगितामा पक्ष र विपक्षमा बोलेका थियौँ। यदि अहिले तिमीलाई रोज्न दिएमा कुन ठुलो मान्छौ? विद्या ठुलो हो रोजिना। जब म दुर्घटनामा परेँ रोजिना, म आफ्नो पैसाले भरिएको झोला छोडेर ज्यानको मायाले अस्पतालमा दौडिएँ। आज तिमीसँग धन छैन, तर तिम्रो विद्याले मलाई जीवन दियो, जुन जीवन पैसाले म प्राप्त गर्न सक्दैनथेँ, तर तिम्रो विद्याले आज मैले आफ्नो नयाँ जीवन पाएँ। रोजिना, मैले त भुसुकै बिर्सेको, मैले बोकेर एउटा युवतीलाई अस्पताल ल्याएको थिएँ, उसको अवस्था कस्तो छ? उसलाई यदि तिमीले समयमा अस्पताल नल्याएको भए तुरुन्तै मृत्यु हुन्थ्यो, तर तिमीले समयमा उसलाई ल्याएकोले हामीले उसलाई अहिलेसम्म मृत्युबाट जोगाएका छौँ, तर खतरा मुक्त भन्ने बनाउन सकेका छैनौँ। उसको खुट्टाबाट अत्याधिक रगत बगेकोले उसलाई अहिले रगत चाहिएको छ र मैले उसको रगत ग्रुप पत्ता लगाएर रगतको खोजी गर्न अनुरोध पनि गरिसकेँ, तर राज, उसलाई भेट्न कोही पनि आजसम्म आएको छैन। डाक्टर योगेशले पनि उसको उपचारको पैसा कसले बेहोर्छ भन्ने प्रश्न गर्नुभयो, जुन प्रश्नको उत्तरमा मैले उसको आफन्तको खोजी सँगै उपचारलाई अघि बढाउनु पर्ने बताएँ। तर उसको आफन्त नआएको खण्डमा के गर्ने होला राज? हो रोजिना, त्यही भएर त म अस्पताल बाहिर जान चाहन्थेँ र उसको र मेरो पैसा अस्पतालमा जम्मा गरेर तिमीलाई यो झमेलाबाट मुक्त गर्न चाहन्थेँ। हो रोजिना, मलाई अस्पतालबाट डिस्चार्ज गरिदेऊ, म मेरो र युवतीको सम्पूर्ण रकम अस्पतालमा जम्मा गराउँछु। रोजिना रिसाउँदै, तिमीलाई अस्पतालमा पैसा किन चाहिएको छ? तिम्रो जिम्मा म लिन्छु, तिमी बारम्बार पैसाको कुरा ननिकाल, बरु आफ्नो स्वास्थ्यको बारेमा सोच। त्यसो भए रोजिना, पैसाका कारणले त्यस युवतीको पनि उपचार रोकिनुहुन्न। पैसा मात्र सबथोक होइन हो। मेरो बैंक एकाउन्टमा अहिले प्रशस्त पैसा छ, जुन पैसाको मलाई अहिले कुनै काम छैन। यदि उसका कुनै आफन्त नआएमा त्यसको सम्पूर्ण अस्पतालको रकम म जिम्मा लिन्छु। केही समय म यहाँ बसुन्जेल त्यसको जिम्मा तिमीले लिनुपर्छ। त्यसको जिम्मा लिन तयार छौ? हो राज, तिमीलाई पैसा ठुलो लाग्ला, तर जति म गर्न सक्छु त्यति पैसाले गर्न सक्दैन। मलाई विश्वास गर, पैसाको कारणले तिम्रो र युवतीको उपचार म अस्पतालबाट रोक्न दिन्न। म आफै दुवैको उपचारलाई अगाडि बढाउँछु। तिमी आराम गर राज। म युवतीको कोठामा पुगेर उसको अवस्थाको बारेमा राम्ररी बुझेर उसको उपचारलाई अगाडि बढाउँछु भन्दै डाक्टर रोजिना युवतीको कोठामा पुगिन्। रोजिनाले डाक्टर योगेशलाई निराश देखिन्। किन निराश भएको डाक्टर योगेश भनेर प्रश्न गरिन्। हो रोजिना, जब मैले उसको रगत ग्रुप पत्ता लगाउने क्रममा उसको रगत परीक्षण गरेँ, उसको रगतमा HIV positive देखियो, जसले मलाई झस्कायो। त्यसैले अब के गर्ने होला रोजिना, तिमी भन, अब के गर्ने यस्तो बिरामीलाई जसको आजसम्म आफन्त पनि आएको छैन? रोजिना छाँगाबाट खसेको जस्तो भई। रोजिनाले राजले रगतले लतपतसँगै ल्याएको दृश्य सम्झी र अब राजलाई पनि HIV AIDS सरेको हुनुपर्छ। फेरि रोजिनाले राजको घाउबाट सिसा निकाल्ने क्रममा आफ्नो हात काटेको र राजको रगत पनि आफ्नो रगतसँगै लतपत भएकोले आफूलाई पनि HIV AIDS सरेको हुन सक्ने कुराले एकोहोरो हुन्छ। डाक्टर योगेशले रोजिना, तिमीले के गरेको यस्तो, किन तिमी केही पनि बोल्दैनौ भन्छ। तर रोजिना केही पनि बोलिन। ऊ एक्कासी बेहोस भएर पल्टी। डाक्टर योगेशले हत्तपत्त रोजिनालाई आकस्मिक कक्षामा लगे र अक्सिजन लगाइदिए। अस्पतालमा खैला बैला भयो। सबै डाक्टरहरू आकस्मिक कक्षतर्फ दौडिए। राजले के को हल्ला, सबै आकस्मिक कक्षतर्फ लागेका छन्, युवती मरी कि क्या हो भन्दै राज पनि आफ्नो बेडबाट उठेर आँतिँदै आकस्मिक कक्षामा पुग्यो।
जहाँ उसले आफ्नी साथी रोजिना बेहोस अवस्थामा पल्टेको देख्यो। रोजिनाको अवस्था देखेर राज निकै निराश भयो। राजले अब अस्पताल छोडी अस्पतालको पैसा जम्मा गराउने निर्णय लिएर अस्पतालबाट बाहिरियो। केही दिनपछि राजले पैसा लिएर अस्पतालमा गयो। आफ्नो सम्पूर्ण अस्पताल खर्च जम्मा गर्यो। राज अस्पतालको आकस्मिक कक्षमा पुग्यो। त्यहाँ उसले डाक्टर रोजिनालाई देखेन। त्यहाँ अर्कै डाक्टरले काम गरेको देख्यो। राजले तपाईँको हो भन्छ। जवाफमा आकस्मिक कक्षमा काम गरेकी डाक्टरले आफू डाक्टर मीरा भएको बताउँछे। राजले डाक्टर रोजिनालाई तपाईँ चिन्नुहुन्छ भन्ने प्रश्न गर्छ। जवाफमा मीराले चिन्छु भन्छे। राजले उहाँ अहिले कहाँ हुनुहुन्छ, म उहाँलाई भेट्न आएको, म रोजिनाको साथी भन्छ। डाक्टर मीराले आँखाबाट आँसु खसाल्छे, केही पनि बोल्दिन। डाक्टर मीरा के गर्नुभएको, के गर्नुभएको भन्नुहोस् न। डाक्टर रोजिना कहाँ हुनुहुन्छ, म चाँडै भेट्न चाहन्छु। उसले भने एउटा बस दुर्घटनामा डाक्टर रोजिनाको साथी पनि परेछ। उसले आफूसँगै दुर्घटनामा परेकी युवतीलाई रगतसँगै लतपतिँदै काँधमा बोकेर अस्पताल ल्याएको थियो अरे। जुन दुर्घटनामा आफ्नो साथी पनि घाइते देखेपछि रोजिनाले दिनरात नभनेर राजको सेवा गर्नुभएछ। केही दिनपछि पनि साथीले बोकेर ल्याएकी युवतीको होस नखुलेपछि उसको शरीरबाट धेरै रगत बगेको कारणले उसलाई रगतको कमी भए पश्चात डाक्टर योगेशले युवतीको लागि रगत खोजी गर्नको लागि रगत ग्रुप पत्ता लगाउने क्रममा उसको रगत परीक्षण गर्दा HIV AIDS लागेको पत्ता लागेछ। एक दिन डाक्टर रोजिना युवतीको अवस्था बुझ्न युवती भएको कोठामा गएको बखत डाक्टर योगेशले उक्त कुरा सुनाउँदा डाक्टर रोजिना बेहोस भई पल्टिनु भयो। त्यसपछि डाक्टर रोजिनाको एक हप्तामा बल्ल होस आयो। उहाँ आफैले आफ्नो रगत परीक्षण गर्नुभयो। त्यस पश्चात डाक्टर रोजिनालाई पनि HIV AIDS लागेको थाहा भयो। त्यसपछि डाक्टर रोजिनाले राजको कोठामा गई रोजिनालाई केही भएको छैन भनिदिनु भन्ने समाचार पठाउनु भयो। तर राजले अस्पताल छोडेकाले समाचार दिन सकिएन। राजले अस्पताल छोडेकोमा डाक्टर रोजिनाले निकै चिन्ता गर्नुभयो। आफैले अस्पताल वरपर खोज्नुभयो तर केही पत्ता लागेन। त्यसपछि उहाँले राजको नाममा एउटा पत्र लेख्नुभएछ र आफूले इन्जेक्सन लगाई विष सेवन गरी डाक्टर रोजिनाले आत्महत्या गरी यो संसार छोडी सदाको लागि बिदा हुनुभयो। राजको आँखा रसाएर आँसु झर्दै थिए, तर पनि राजले आफ्नो मन थाम्दै सकेसम्म आँसु रोक्ने प्रयास गर्दै डाक्टर मीरा रोजिनाले लेखेको पत्रमा के लेखेको थियो। जवाफमा मीराले दराजबाट निकालेर यही हो रोजिनाले यो संसारबाट बिदा हुनुभन्दा अघि राजलाई लेखेको पत्र, म पढ्न सक्दिनँ, तपाईँ आफै पढ्नुहोस् लिनुहोस् भन्दै मीराले पत्र राजको हातमा राखिदिन्। राजले उक्त पत्र पढ्न सुरु गर्यो। प्रिय राज, म तिमीलाई के भनौँ, कसरी भनौँ, म सधैँ तिम्रो खुसी चाहन्थेँ र मैले तिमीलाई राम्ररी चिन्थेँ, किनकि धेरै समयसम्म हामीले सँगै अध्ययन गरेका थियौँ। म तिमीलाई सबै कुरा भन्न सक्थेँ, एउटा कुरा चाहिँ कहिले पनि भन्न सकिनँ। म तिमीलाई आफ्नो जीवनसाथी बनाउन चाहन्थेँ, फेरि यो कुरा मैले तिमीलाई पहिले भन्न सकिनँ। तर मैले आफ्नो जीवन तिमी बाहेक कसैसँग बिताउन नसक्ने अवस्थामा थिएँ, किनकि म तिमीलाई एकतर्फी प्रेम गर्थेँ। समयको क्रमसँगै तिम्रो र मेरो अध्ययनको क्षेत्र फरक पर्यो। त्यसपछि मैले तिमीलाई चाहन्छु भन्ने कुरा तिमीलाई सुनाउने अनुकूल समय पाउन सकिनँ। पछि मैले तिमीले अर्कै युवतीसँग प्रेम गर्छौ भन्ने थाहा पाएँ। त्यसपछि मैले तिम्रो खुसीको लागि तिमीलाई यो कुरा कहिले नभन्ने र सकेसम्म तिमीलाई भुलेर नयाँ जीवन सुरु गर्ने निर्णय गरेँ। तर मैले आज म यो जीवनको अन्तिम समयमा पनि तिमीलाई भुल्न सकिनँ र यो पत्र लेख्न बाध्य भएँ। राज, तिमी दुर्घटनामा परेर घाइते भएको देख्दा मनमा पीडा थियो, तर जब म तिम्रो दिनरात सेवा गर्थेँ त्यसमा मलाई सन्तुष्टि मिल्थ्यो, आनन्द आउँथ्यो। त्यतिखेर बल्ल थाहा पाएँ मैले प्रेम कस्तो हुँदो रहेछ। तिम्रो उपचारको क्रममा मैले तिम्रो घाउबाट सिसा निकाल्ने क्रममा मेरो हात काटेर रगत आएछ। त्यो पनि मैले जब तिम्रो घाउबाट सिसा निकालेँ त्यसपछि मात्र थाहा पाएँ। मैले सधैँ तिमीलाई सेवा गर्न चाहन्थेँ, तर तिमी अस्पतालबाट निस्केर मबाट टाढा हुन चाहन्थ्यौ। यसै कुरामा मलाई चिन्ता लाग्थ्यो। हो राज, तिमीले युवतीलाई बोकेर ल्याउने क्रममा HIV AIDS लागेछ, किनकि तिमीले बोकेर ल्याएकी युवतीलाई HIV AIDS लागेको रहेछ। त्यसले गर्दा तिमीलाई उक्त रोग सर्न पुग्यो। कारण त्यही सिसा थियो। मेरै कमजोरीले गर्दा मलाई पनि HIV AIDS लाग्न पुग्यो। हो राज, मलाई यो रोग लागेर त्यति चिन्ता परेको होइन। मलाई यो HIV AIDS लाग्यो भनेर म बेहोस भएको पनि होइन, तिमीलाई लाग्यो भन्ने कुराले हो। राज, म तिमीलाई सधैँ खुसी, सधैँ हाँसेको देख्न चाहन्थेँ, तर राज, जब मैले तिमीलाई HIV AIDS लाग्यो भन्ने थाहा पाउँदा म बेहोस हुन पुगेँ। म पछि होसमा आउने बित्तिकै तिमी रहेको अस्पतालको बेडमा पुगेँ, तर तिमी पहिले नै अस्पताल छोडेर गएका थाहा पाएँ।
हो राज, तिमीलाई त्यसको बारेमा थाहा थिएन र पहिले मलाई पनि त्यसको बारेमा थाहा थिएन। जब तिमीले ल्याएकी युवतीको लागि रगतको खोजी गर्ने क्रममा उसको रगत ग्रुप पत्ता लगाउन रगत परीक्षण गर्ने क्रममा उसलाई HIV AIDS लागेको प्रमाणित भयो। त्यसपछि त्यो कुरा डाक्टर योगेशले बताएपछि मैले आफ्नो रगत परीक्षण गरेँ। मैले आफूलाई पनि HIV AIDS लागेको कुरा थाहा पाएँ। राज, मैले आफ्नो जीवनमा तिम्रो खुसी हेरेर बाँच्ने निर्णय गरेकी थिएँ, तर अब मैले तिम्रो आँखामा आँसु तथा तिम्रो दुःख देख्नुभन्दा त्यसभन्दा पहिले नै तिमीले आफूलाई HIV AIDS लागेको थाहा पाउनुभन्दा अगाडि नै यो संसारबाट बिदा लिने निर्णय लिएँ। मलाई माफ गर, तर तिमीले तिम्रो आफ्नी प्रेमिकालाई सधैँ खुसी राख्नु र अस्पतालमा आफन्तविहीन रहेकी युवतीलाई उपचार गर्ने सम्पूर्ण जिम्मा तिमीलाई दिन्छु। मेरो अनुरोध स्वीकार गर ल। पत्र पढ्दा पढ्दै राजको आँसुले पत्र लेखिएको कागज भिजेको थियो। राजको आँखाबाट आँसु बरबर्ती झन्झन साउनको झरी जस्तै नरोकिकनै झर्न थाले। त्यो दृश्यले डाक्टर मीराका आँखा पनि रसाउन थाले। डाक्टर मीराले राजलाई सम्झाउँदै रोएर अब हामीले डाक्टर रोजिनालाई पाउन सक्दैनौँ। डाक्टर मीरा, तपाईँलाई थाहा छ म त्यही राज हुँ जसले डाक्टर रोजिनाको हत्या गर्यो। म हत्यारा हुँ डाक्टर मीरा, म त्यही हत्यारा राज हुँ भन्दै झन् झन् रुँदै चिच्यायो। डाक्टर मीराले सम्झाउन थाली, तपाईँको दोष केही छैन, तपाईँलाई के थाहा युवतीलाई HIV AIDS लागेको छ भन्ने। फेरि रोजिनाले तपाईँको घाउको सिसा निकाल्दा आफ्नो शरीरलाई जोखिममा राखेर सावधानी नअपनाउँदा र आफ्नो साथी भनेर बढी भावुक हुँदा घटना घटेको यो अवस्था आएको हो। फेरि HIV AIDS लाग्यो भन्दैमा मर्नुपर्ने कारण पनि केही थिएन, त्यसैले यसमा तपाईँको केही दोष छैन। यो घटनामा सबै काम भावनाले गरेको छ। तपाईँले युवतीको सेवा गर्नु, रोजिनाले तपाईँको सेवा गर्नुमा होसियारी नपनाएर भावनामा डुब्दा यो घटना घट्न पुग्यो। रोजिनाको मृत्युले अस्पताल पुरै शोकमा देखिन्छ। रोजिनाले लेखेको पत्रबाट तथा डाक्टर मीराको कुरा सुनेर राजले आफूलाई पनि HIV AIDS लागेको कुरा थाहा पायो। राजलाई HIV लाग्नुभन्दा डाक्टर रोजिनाको आत्महत्याले बढी चिन्ता पार्छ। डाक्टर मीराले राजलाई तपाईँको परिवार भनेर सोध्छे। राजले आफ्नो परिवार नभएको बताउँछ। डाक्टर मीराले साँच्चै तपाईँको परिवारमा बालबच्चा पनि छैन भनेर सोध्छे। जवाफमा राजले छैन भन्छ। फेरि डाक्टर मीराले तपाईँले प्रेम गर्नु भएन, विवाह गर्नु भएन भनेर सोध्छे। जवाफमा राजले प्रेम गरे तर विवाह भएन भन्छ। मीराले मैले तपाईँले भनेको कुरा बुझिनँ भन्छे। राजले के तपाईँ मेरो बारेमा बुझ्न चाहनुहुन्छ भन्छ। डाक्टर मीराले बताउन अनुरोध गर्छे। राजले बताउन थाल्छ। कुनै समय म एक विद्यालयमा शिक्षण गर्थेँ। त्यसै समयमा मुना नाम गरेकी एक विद्यार्थी थिए। ऊ बालिका थिए। उसको विवाहको कुरा मैले जानकारी पाएँ। म एक असल शिक्षक भएकोले उसको उमेर नभएको र पढ्ने समय भएकोले उसको परिवारलाई विवाह रोक्न आग्रह गरेँ, तर परिवारले उसको विवाह नरोक्ने बताए। मैले फेरि मुनालाई भेटेर सम्झाएँ अनि तिमीले यो विवाहलाई स्वीकार गर्यौ त भनेर प्रश्न गर्दा मुनाले मुन्टो हल्लाई। मैले किन भन्ने जवाफमा ती बाल ओठबाट म हजुरलाई मन पराउँछु, हजुरसँगै विवाह गर्न चाहन्छु, त्यसैले मेरो विवाह रोकिदिनुहोस्। ती बाल ओठबाट निस्केका बाणले मलाई हान्यो। मैले केही भन्न सकिनँ। मनमा नै खाल्डोबाट कसैलाई निकाल्छु भन्दा आफै खाल्डोमा भाँसिएको अनुभव गरेँ। त्यसपछि मुनाका फुपूलाई विवाह रोकेर मुनाको पढाइको वातावरण मिलाउन आग्रह गरी म आफ्नो डेरामा पुगेँ। मलाई दिनभर त्यही मुनाको विवाहको कुराले सतायो र मुनाको अवस्था देखेर टेट लाग्यो। फेरि आफूले जोखिम मोलेर उसको विवाह रोक्ने आँट मैले गर्न सकिनँ। साँझ भयो। मैले आफ्नो मन भुलाउन एउटा किताबको सहारा लिएर समय बिताउँदै थिएँ। अकस्मात विद्युतको लाइन काटियो। कोठा अन्धकार भयो। सधैँको लोड सेडिङले गर्दा मैले मैनबत्तीको व्यवस्था गरेको थिएँ। मैनबत्ती सल्काएँ अनि किताब पढ्न थालेँ। अकस्मात मेरो आँखा मैनबत्तीमा पर्न गयो। म भावुक भएँ। मान्छेको जीवन पनि मैन जस्तै छ, एक दिन पग्लिएर सिद्धिन्छ। साह्रै छोटो समयमै, तर मैनबत्तीले आफू जलेर पनि अरूलाई प्रकाश दिएको छ। तर मान्छे किन अरूलाई दुःख दिइरहेको छ, सहयोग किन गर्न सक्दैन? मेरो मनमा फेरि दिउँसोको कुरा आयो। अब म भावुक भएकोले मैनबत्तीले मेरो मन मैन जस्तै पगालिदिएकोले म जसरी पनि मुनाको विवाह रोकिदिन्छु, बरु आफूलाई माया मारिदिन्छु। त्यसपछि मैले अर्को दिन मुनाको विवाह रोकिदिन आग्रह गरेँ र केही वर्षपछि आफैले मुनालाई विवाह गर्ने बताएँ। मेरो कुरा सुनेपछि मुनाकी फुपूले तपाईँले विवाह गर्नुहुन्छ भने मुनाको विवाह रोक्न सहमत भएको कुरा जनाउनु भयो। यसरी दिन बित्दै गए। बिस्तारै मैले मुनालाई अन्तरात्मादेखि नै माया गर्न थालेँ। समयको दौरानसँगै मुना बिनाको जीवन मैले कल्पना पनि गर्न नसक्ने भएँ। एक दिन मुनाले पैसाको प्रलोभनमा परी मलाई छोडेर एकजना बसवालासँग मुना मबाट सधैँको लागि अलग भई, तर म मुनाबाट अलग हुन सकिनँ। मैले मुनालाई भुल्न हिमाल पहाड तराई हरेक ठाउँ गएँ, तर मुना मेरो पछि पछि छाया बनेर हरेक ठाउँमा पुगी। मैले जबसम्म मुनाको छायालाई आफूबाट अलग गर्दिनँ तबसम्म अरूसँग विवाह गर्दिनँ भन्ने निर्णय लिएँ।
र मुनाको छायालाई हटाउने प्रयास गरेँ, तर मैले मुनाको छायालाई प्रेम गरेँ, हटाउन सकिनँ। आजसम्म पनि मुनाको छायालाई प्रेम गर्दै बाँचेको छु, जसलाई म बिर्सन खोज्छु तर बिर्सन सक्दिनँ। राजको कुरा सुनेर मीराले आँखा रसाउँदै, तपाईँले प्रेम गर्ने भएर त दैवले तपाईँकै काखमा ल्याएर मुनालाई छोडेछ। तपाईँले अस्पताल ल्याएकी युवती नै मुना हो। उसको आफन्त पत्ता लगाउने क्रममा उसको साथमा रहेको कागजपत्र चेक गर्दा उसको पटुकामा च्यापेको नागरिकतामा मुना लेखेको थियो। होइन डाक्टर मीरा, मैले प्रेम गर्ने मुना साह्रै सुन्दर थिइन्, त्यो मुना जस्तै होइन। मेरो छाया बनेर मसँगै रहेकी मुनाको अनुहार मेरो आँखा अगाडि छ, त्यो अझै पनि साह्रै सुन्दर छ। मैले बुझेँ, तपाईँले प्रेम गर्दा मुनालाई HIV AIDS रोग थिएन, तर जब मुनालाई HIV रोग लाग्यो त्यसले उसको सुन्दरता खोस्यो र तपाईँले चिन्न सक्नु भएन। त्यसो भए डाक्टर मीरा, मुना कहाँ छिन्? मुनाको के कुरा गर्नु, उसलाई अहिले HIV AIDS लागेको कुरा थाहा रहेनछ। जब उसको उपचारपछि होस आयो त्यसपछि डाक्टर योगेशले तपाईँलाई HIV AIDS लागेकोले एन्टिरेट्रोभाइरल औषधि नियमित खानुपर्छ भन्नुभयो। अनि तपाईँको आफन्तभन्दा उहाँले प्रमोद भन्नुभयो, जसको खोजी गर्दा प्रहरीले दुर्घटना भएको बस प्रमोदकै भएको र मुना प्रमोदको श्रीमती भए पनि प्रमोद फरार रहेको प्रहरीबाट अस्पतालले जानकारी पाएको कुरा डाक्टर मीराले बताउँछिन्। त्यसपछि मुनाको अस्पतालमा तिर्नुपर्ने रकम थुप्रै रहेको, तर मुनासँग पैसा केही नभएको हुँदा मुनाले अस्पताललाई थाहै नदिई अस्पताल छोडेर भागेको कुरा बताउँछे। राजले अस्पतालको एकाउन्ट शाखामा गएर मुनाले अस्पताललाई तिर्नुपर्ने सम्पूर्ण रकम बुझाइदिन्छ अनि डाक्टर मीरा तथा अस्पतालका अन्य डाक्टरसँग बिदा हुन्छ। राज जताततै भौतारिन्छ, न ऊ मर्न सक्छ, न राम्ररी बाँच्न सक्छ, न आफ्नो जीवनलाई ख्याल गर्छ। उसले आफ्नो जिन्दगीको माया मारेर पनि बाँच्छ। राज एक्लै बस्ने, टोलाउने, खाने, लाउने, बोल्ने हरेक कुरामा परिवर्तन हुन्छ, कुनै कुराको ख्याल गर्दैन। राज एक दिन एक्लै जङ्गलमा हुन्छ। राजले अब नयाँ जीवनको सुरुवात गर्ने योजना बनाउँछ। आजसम्म म आफ्नो लागि बाँचे, अब अरूको लागि बाँच्छु। आजसम्म मैले आफ्नो लागि गरेँ, अब अरूको लागि गर्छु भन्दै अनाथ बालबालिका HIV एड्सको कारण समाजबाट अपहेलित र दिनदुखीको लागि काम गर्ने आश्रम खोलेर तिनीहरूको सेवा गर्ने अठोट लिएर राजधानी सहर पुग्छ। आफ्नो योजना अनुसार आश्रम खोलेर त्यही संस्थामा बेसहारा दिनदुखीको सहारा बनेर काम गर्न थाल्छ र आफ्नो पुरानो सम्पूर्ण दुःख बिर्सेर राजले सन्तुष्ट प्राप्त गर्छ। बाँच्नुको सार राजले बल्ल पत्ता लगाउँछ। उसले बेसहारा बालबालिकालाई समाजका अन्याय, अत्याचार, कुरीतिको विरुद्धमा लाग्न, सच्चा प्रेम गर्न, धनको पछि नलाग्ने शिक्षा दिन्छ। राजको प्रशंसा र आलोचना दुवै हुन थाल्छ। HIV AIDS लागेकालाई बस्तीबाट निकाला गर्नुपर्छ भन्नेहरू राजको तीव्र आलोचना गर्छन् भने केही जाने बुझेको मान्छेले राजको प्रशंसा गर्छन्। राजले खोलेको आश्रमको व्यापक प्रचार प्रसार हुन्छ। एक दिन अस्पताल छोडेर भागेकी मुनाले पनि HIV AIDS लागेकोलाई राख्ने आश्रम खुलेको छ भन्ने थाहा पाई उक्त आश्रममा आइपुग्छे। संस्थाको अध्यक्षमा राजको फोटो र नाम देखेपछि मुना फर्किन खोज्छे। राजले अस्पतालको दृश्य डाक्टर मीराको कुरा सम्झिन्छ र राजले मुनाको गालाको कोठी र दाँतबाट मुनालाई चिन्छ। त्यसपछि राजले तुरुन्तै मुनालाई रोकेर, तिमी जति भाग्ने भाग्यौ, अब भाग्न सक्दिनौ। आज तिमी नभाग, तिमीले मबाट जे चाहेकी थियौ म त्यही दिन चाहन्छु, जीवनको अन्तिम घडीमा भए पनि। तिमीले पैसालाई माया गर्ने तर म तिमीलाई माया गर्ने, यही कुरामा हाम्रो विभाजन रह्यो। तिमी पैसाको खोजीमा हिँड्यौ, म मायाको खोजीमा हिँडेँ। मैले माया नपाए पनि तिमीले खोजेको कुरा म दिन्छु भन्दै राजले आफूसँग भएभरको पैसा, सम्पत्ति र संस्थाको साँचो मुनाको हातमा राखिदिन्छ। आफूले जीवनको अन्तिम घडीमा भए पनि मुनालाई सेवा गर्न पाएकोमा सन्तुष्ट पाएको बताउँदै आफ्नो घाँटीमा आफै छुरा हानेर आत्महत्या गरी सदाको लागि संसारबाट बिदा लिन्छ। आश्रमका बेसहारा बालबालिका, HIV AIDS लागेका युवा युवती, वृद्ध सबैहरूको रुवाबासी चल्छ। मुनालाई के गरौँ कसो गरौँ हुन्छ, छटपटाउन थाल्छे, तर केही गर्न सक्दिन। राजकै आश्रममा बस्ने एकजना युवक सुनिलले आश्रमका सबैलाई जे भयो भयो, अब यसरी रोएर हुँदैन, हामीले राजको अन्तिम दाह संस्कार गर्नुपर्छ भन्दै दाह संस्कारको कार्यमा लाग्न अनुरोध गर्दछ। एकजना आश्रमकै युवतीले राजले हामीलाई मर्नबाट बचाएर सास दिएर बाँच्न सिकाउनु भयो, तर आज आफै यसरी मर्नुभयो, अब हाम्रो बिचल्ली हुने भयो भन्दै जोड जोडसँग रुन थाल्छे। आश्रममा बस्ने सबै वृद्ध तथा युवतीहरूले माला र अबिरले राजको लासलाई रङ्गाउँछन्। राजकै आश्रममा बस्ने युवक सुनिलको नेतृत्वमा राजको अन्तिम दाह संस्कारमा आश्रमका सम्पूर्णले भाग लिन्छन्। राजको मृत्युसँगै आश्रममा बस्ने HIV एड्सका रोगीहरूको सहारा हराएको महसुस हुन्छ। आश्रमकै युवक सुनिलले मुनालाई बिन्ती गर्दै अब आश्रमको कामकाज गर्न अनुरोध गर्छ। मुनाले रुँदै राजले मलाई आश्रमको साँचो तथा सम्पत्ति दिएर गए, तर राजलाई आश्रम कसरी चलाउने सबै ज्ञान थियो, शिक्षा थियो, तर मलाई त्यो ज्ञान छैन। म अशिक्षित छु र म राजको हत्यारा पनि हुँ, त्यसैले मलाई जेलमा लगेर राखे हुन्छ, म नै राजको हत्यारा हुँ भन्छे। सुनिलले मुनालाई, मैले हजुरको कुरा बुझिनँ, के अब तपाईँ यो आश्रमका रोगीहरूको आँसु नपुछेर आँसुको पोखरीमा पौडी खेल्न यो आश्रमदेखि भाग्न खोज्दै हुनुहुन्छ? होइन सुनिल, मैले त्यसो गर्न खोजेको, राज मेरै कारणले मरेको हो र मैले यहाँ बसेर पनि आश्रम चलाउने ज्ञान नभएको कारण आश्रम चलाएर यहाँको आँसु पुछ्न सक्दिनँ। म शिक्षित HIV AIDS लागेकी युवती हुँ। सुनिलले सास बटुलेर राजलाई पनि त HIV AIDS लागेको थियो र मलाई पनि राजले नै समाजको तिरस्कारको विरुद्ध, अन्यायको विरुद्ध र सम्पूर्ण देशभरिका HIV AIDS रोगमाथि हुने अपराधकै विरुद्ध लड्नुपर्छ भन्दै आश्रममा ल्याई शिक्षा दिनुभयो र मैले राजसँग अन्यायका विरुद्ध लड्ने बाचा गरेको थिएँ। अब तपाईँलाई आश्रम चलाउने ज्ञान छैन, शिक्षा छैन भने पनि मसँग राजसित जति शिक्षा नभए पनि केही ज्ञान छ, केही शिक्षा छ। मुना, तपाईँ आश्रमको अध्यक्ष बन्नुहोस् र अहिले बगिरहेका आश्रमका आँसु पुस्नुहोस्, मैले सम्पूर्ण काम गर्नेछु। यसैमा राजलाई हामीले गर्नुपर्ने माया गरौँ। आश्रमलाई खुसी राख्ने राजको पनि सपना हो। अब हामीले राजलाई केही गर्न सक्दैनौँ, तर राजले सडकबाट बटुलेर ल्याएका आश्रमका HIV AIDS लागेका रोगीहरूका आँखामा आँसु नभएर ओठमा आँसु राख्ने काममा लागौँ। यही नै अबको हाम्रो कर्तव्य हो। युवक सुनिलको कुरामा मुनाले पनि सहमत जनाइन्। आश्रममा रहेका राजले पढाउने HIV AIDS लागेका अनाथ बालबालिकाको शिक्षा दीक्षाको काम भने रोकियो। मुना र सुनिलले कुनै शिक्षकलाई खोजेर ल्याई मासिक तलब भत्ता व्यवस्था गरेर भए पनि अनाथ बालबालिकाको पढाइ पुनः सुरु गर्नुपर्ने सल्लाह गरे। सुनिलले शिक्षकको खोजी गरे, तर HIV AIDS लागेका बालबालिका भन्ने सुन्ने बित्तिकै शिक्षकहरू पढाउन अस्वीकार गर्दथे। कतै पनि शिक्षक पाइएन। मुना आश्रमका बालबालिका बस्ने कोठामा पुग्छे। त्यहाँ रहेका HIV AIDS लागेका भनिने अनाथ बालबालिकालाई शिक्षा दिएमा भोलिको दिनमा अन्यायका विरुद्ध यिनै कलिला बालबालिकाले आवाज उठाउने थिए। तर के गर्नु, मलाई यस्ता बालकलाई ज्ञान दिन मन भए पनि म नै अशिक्षित छु। राज कम्तीमा यिनै बालबालिकाको लागि भए पनि, यिनैलाई शिक्षा दिनको लागि भए पनि बाँच्नु पर्थ्यो। मलाई आज दैवले किन यो आश्रममा ल्यायो, बरु मलाई पहिले नै मारेको भए हुन्थ्यो, म मरेर कसैलाई केही हुने थिएन। तर आज राजले आत्महत्या गर्दा यो आश्रम र यी कलिला अनाथ बालबालिकाको भविष्य अन्धकार भयो भन्दै मनमा कुरा खेलाउँछे। त्यतिकैमा सुनिल प्रवेश गर्छ। मुनाले सुनिललाई कतै शिक्षक पाइयो त भन्छे। जवाफमा सुनिलले शिक्षक त भेटिए, तर HIV AIDS लागेका बालबालिका भन्ने बित्तिकै सबै तर्सिएर कसैले पनि पढाउन स्वीकार गरेनन्। अब बर्बादै हुने भयो। मुना र सुनिलले मनमा चिन्ता लिएर भए पनि आश्रमका सम्पूर्णलाई खाना खुवाउँछन् र आफूले पनि खाएर आफ्नो कोठामा सुत्न जान्छन्। बिहानैको मिरमिरे उज्यालोसँगै सुनिल र मुना उठ्छन्। सुनिलले मैले बालबालिकाको पढाइको लागि अब आश्रम नजिकैको सरकारी विद्यालयमा भर्ना गराएर भए पनि उनीहरूको पढाइलाई निरन्तरता दिने विचार गरेको छु। के यसो गर्न हामीले सकिन्छ? जवाफमा मुनाले यो नै हाम्रो एउटा मात्र विकल्प हो, किनकि अरू विकल्प हामीसँग छैन। त्यसैले अब त्यहीँ भर्ना गरी बालबालिकालाई विद्यालय छोड्ने, जाने र लिन जाने कार्यमा आश्रमकै कुनै एकजनालाई जिम्मा दिनुपर्छ। अब यसै गर्नुपर्छ। मुना र सुनिल बालबालिका लिएर सरकारी विद्यालयमा भर्ना गर्न पुग्छन्। तर विद्यालय प्रशासनले HIV AIDS लागेका विद्यार्थी भन्ने बित्तिकै बालबालिकालाई भर्ना गर्न मान्दैन। तर मुना र सुनिलले कि हामीलाई शिक्षक खोजिदिनुहोस् नत्र यिनीहरूलाई भर्ना गर्नुहोस्। यी बालबालिका राजले पढाएका बालबालिका हुन्। अहिले राजले आत्महत्या गरेपछि बालबालिकाको बिचली भयो, यिनीहरूको पढाइ रोकिन पुग्यो। विद्यालय प्रहरीले राजको नाम सुन्ने बित्तिकै राजको बारेमा आफूले दुर्घटनाको समाचार पढ्दा पढेको, उहाँ एकदमै समाजसेवी हुनुहुन्थ्यो। आश्रम पनि राजले नै खोलेको हो, के राजले आत्महत्या गर्नुभयो? मुनाले जवाफमा हो, त्यसैले आश्रममा समस्या परेको हो। बल्ल बालबालिकालाई विद्यालय प्रशासनले भर्ना गर्यो। केही समयसम्म त बालबालिकाले सरकारी विद्यालयमा पढ्ने मौका पाउँछन्, तर त्यस विद्यालयमा पढ्ने अन्य बालबालिकाका अभिभावकले विद्यालयमा HIV AIDS लागेका बालबालिका विद्यालयमा भर्ना भएको थाहा पाएपछि विद्यालयमा आएर हामीले हाम्रा छोराछोरीलाई HIV AIDS लागेका बालबालिकासँगै राखेर पढाउन सक्दैनौँ भनेर आफ्नो छोराछोरी निकाल्न थाल्छन्। विद्यालयमा सबै विद्यार्थीले छोड्न थालेपछि विद्यालय प्रशासनले बाध्यात्मक अवस्थाका कारण हामीले आश्रमका बालबालिका पढाउन सकेनौँ, त्यसैले आश्रमका बालबालिका भोलिदेखि नपठाउनु भन्दै मुनालाई विद्यालय प्रशासनले जानकारी गराउँछ। विद्यालयको यस्तो निर्णयबाट आश्रमका बालबालिका फेरि समस्यामा पर्छन्। उता मुनादेखि भागेर हिँडेको प्रमोदलाई रोगले झन्झन च्याप्दै जान्छ। प्रमोद अब यस्तो चालले नहुने भन्दै एकचोटि एन्टी रेट्रोभाइरल औषधि थप गर्न अस्पताल जान्छ।
प्रमोदले डाक्टरलाई आफूलाई अब बाँच्न भन्दा मर्न मन लागेको कुरा गर्छ। जवाफमा डाक्टरले प्रमोदलाई HIV AIDS लागेकोलाई स्याहार गर्ने आश्रम खुलेको छ, तिमी त्यहीँ जाऊ भन्ने सल्लाह दिन्छ। प्रमोद डाक्टरसँग हुन्छ भन्दै अस्पतालबाट बाहिर निस्कन्छ। प्रमोदले मनमा नै यस्तो बेसहारा भएर बाँच्नुभन्दा आश्रममा गएर बस्न पाए हुन्थ्यो, फेरि आश्रममा सबै निःशुल्क पक्कै छैन होला, फेरि अहिले मसँग सम्पत्तिको नाममा केही छैन, के गर्ने के गर्ने भन्दै मनमा अनेक कुराहरू खेलाउन थाल्छ। प्रमोदले पत्रकार लेखेको लुगा लगाएको मान्छेलाई देख्छ। प्रमोद त्यहीँ पुगेर हजुर पत्रकार हो भनेर प्रश्न गर्छ। जवाफमा त्यो मान्छेले म पत्रकार हुँ, भन्नुहोस् तपाईँलाई के भयो? प्रमोदले पत्रकारसँग मलाई HIV AIDS लागेको छ र मेरो सहारा कोही छैन, अहिले HIV AIDS लागेकालाई स्याहार गर्ने आश्रम खुलेको छ भन्ने सुनेको छु, के त्यहाँ पैसा लाग्दैन भन्छ। जवाफमा पत्रकारले हजुर त्यही आश्रममा जानुहोस्, तपाईँलाई त्यहाँ राम्रो स्याहार सुसार हुन्छ र कुनै पनि पैसा लाग्दैन भने त्यहाँबाट हिँड्छ। प्रमोद अब आश्रममै जाने निर्णय गरी आश्रम खोजीमा बाटो सोध्दै यात्रा सुरु गर्छ। प्रमोद सोध्दै खोज्दै आश्रममा पुग्छ। प्रमोदले आश्रमको अध्यक्षमा मुनाको फोटो देख्छ। प्रमोदले आफूले त्यस्तो हालतमा छोडेकी मुना आश्रमकी अध्यक्ष भन्दै एक मनले आश्रमबाट भाग्ने सोध्छ भने अर्को मनले मुनासँग भाग्नुभन्दा मुनासँग माफ मागेर बिदा हुनु राम्रो हुने सोध्छ। अन्तिममा प्रमोदले मुनासँग माफ मागेर बिदा हुने निर्णय गर्छ र आश्रमभित्र प्रवेश गर्छ। मुनाले एक्कासी प्रमोदलाई देखेर झस्किन्छे। प्रमोद माफी माग्न आएको बताउँदै मुनासँग माफी दिन अनुरोध गर्छ। जवाफमा मुनाले माफी तिमीले होइन, माफी मैले राजसँग माग्नुपर्ने हो, जसलाई मैले जीवनभर साथ दिन्छु भनेर बिचैमा पैसाको लोभमा छाडेँ, तिम्रो भौतिक सम्पत्तिको लोभमा छाडेँ। त्यसपछि पनि राजले मेरो छायासँग प्रेम गरेर आफ्नो जीवनलाई अरूको सेवामा समर्पित गर्यो। यसरी जीवन बिताइरहेको राजसँग दैवले मेरो भेट गरायो, जसको कारण राजले मैले खोजेको माया मैले आफ्नो जीवनभरि खोज्दा पनि पाएन, तर तिमीले खोजेको भौतिक सम्पत्ति म दिन्छु भने आफ्नो सम्पूर्ण सम्पत्तिको साँचो मेरो हातमा राखेर यो संसारबाट बिदा भयो। राजको मृत्युको कारण म हुँ, त्यसैले राजसँग मैले माफी माग्नुपर्छ। सायद ऊ मसँग भेट्न चाहँदैन, किनकि उसको मायाको बदलामा मैले चोट दिएँ, मृत्यु दिएँ, तर पनि मैले जिउँदो छँदा माफ माग्न नसके पनि मृत्युपछि भए पनि अर्को जन्ममा भए पनि माफ माग्न चाहन्छु, माया गर्न चाहन्छु भन्दै आफ्नो हातमा रहेको तरकारी काट्ने चक्कुले आफ्नो घाँटी तथा शरीरको धेरै भागमा रोपेर मुनाले अर्को जन्ममा राजलाई माया गर्ने आशमा यो संसारबाट बिदा लिई। आश्रममा मुनाको मृत्युसँगै रुवाबासी चल्यो। आश्रमको वातावरण शोकमय बन्यो।